यहाँ सबैजनालाई अभिवादन, जय मसीह। सबैजना कुशल हुनुहुन्छ होला भन्ने मैले सोचेको छु। म पनि कुशल कुशल नै छु। कोही कोही बेला गाह्रो बनाउँछ, तर ठिकै छु म अहिले। र परमेश्वरलाई महिमा होस् र यो वचनको समयको लागि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ है। र बहिनी उमालाई पनि परमेश्वरले आशिष दिउन् प्रार्थनाको लागि। आउनुहोस्, हामी पहिलो तिमोथीमा छौँ र हामी अन्तिम अध्यायमा प्रवेश गरेका छौँ आज। तर यो अध्याय चाहिँ खै के भएर म बुझिनँ, छोटो 1 पददेखि 21 पदसम्म मात्र छ। तर यो पढ्दै जाँदाखेरि एउटा सर्मनमा पनि पुरा हुँदैन, दुईवटा सर्मनमा पनि पुरा नहुने भयो। किनभने फेरि हामीलाई समय पनि छैन। त्यो कारणले गर्दाखेरि मैले 3वटा सर्मनमा चाहिँ मैले यसलाई विभाजन गरेको छु र आज हामी हेर्नेछौँ। र पनि ल हामी सबैजनाले पढौँ। यो चाहिँ म किन पढ्ने गर्छु भने कतिजनाले पढ्न जान्दैनन्, त्यो कारणले गर्दा अर्को कुरो वचन पढ्नुपर्छ। आउनुहोस्। दासताका जुहामुनि हुने सबैले आआफ्ना मालिकलाई पुरा सम्मानको योग्य ठानुन्, ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्। विश्वासी मालिकहरूलाई तिनका कमराहरूले विश्वासमा दाजुभाइ भन्दै अनादर नगरून्, बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन्। यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु यीशु ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक अर्का एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजाने नै सक्छौँ। तर खाना र लाउनसम्म छ भने हामी पैसामा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। तर परमेश्वरको जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाईँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रीष्ट येशूको सामुन्ने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा प्रभुहरूको महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरता छ। उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन।
न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनुचित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होउन्। यसरी आफ्नै लागि भविष्यका असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। तिमोथी, जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यो कुराका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। तिमीहरूसँग अनुग्रह रहोस्। आमेन। यो 21वटा पद हामीले पढिसकेका छौँ। अब यहाँ मैले यो तपाईँलाई भनिरहने कुरा चाहिँ यो हो, ताकि यो चाहिँ एउटा पत्र हो। यो चाहिँ तिमोथीलाई लेखेको एउटा पत्र हो। तिमोथी चाहिँ एउटा असल घरानामा, आत्मिक रूपमा चाहिँ एउटा असल घरानामा जन्मिएको छ। उसको जन्म अहिलेको अब टर्कीको होइन दक्षिण भागमा पर्ने लुस्त्रामा चाहिँ उसको जन्म भएको थियो। अहिले हेऱ्यो भने चाहिँ टर्कीको दक्षिण भागमा पर्छ यो ठाउँ चाहिँ। अनि ऊ चाहिँ जवान थियो। अनि त्यो समयमा उसलाई चाहिँ एफिससमा चाहिँ पावलले चाहिँ अगुवा बनाएर राखेको हामी पाउँछौँ। तर त्यो समयमा तिमोथीलाई मण्डली अगुवाई गर्न गाह्रो परेको थियो, मण्डलीलाई एकतामा ल्याउनु गाह्रो परेको थियो। अनि त्यो समयमा बाहिरबाट आउने झुट्टा शिक्षकहरू थिए, अगमवक्ताहरू थिए, जो पैसाको भनेपछि मरिहत्ते गर्नेहरू थिए। अनि उनीहरूले चाहिँ तिमोथीलाई चाहिँ हटाउन खोज्दै थिए। अनि तिमोथीलाई चाहिँ एकदमै तिमोथीको विरुद्धमा कुरा लगाएर मण्डली भड्काइरहेका थिए। अनि त्यसो हुँदाखेरि सायद तिमोथीले पावललाई पत्रचार गर्यो कि खबर पठायो कि, त्यो समयमा आजको जस्तो होइन फोन गर्न सक्दैन थियो, कसो गरेर हो पावलले यो कुराहरू सुन्नु भएछ। अनि पावलले तिमोथीलाई सम्झाउँदै यो पत्र लेखेको हो। र यो पत्रको आज हामीहरू छैटौँ अध्यायमा छौँ। यो अन्तिम अध्याय पनि हो। र यसलाई चाहिँ एउटा पास्टरलाई उत्साह दिँदै लेखेको कारणले गर्दाखेरि विश्वासीहरूलाई पनि यो यो कुराहरू सिक्नु जरुरत छ भन्दै पठाएको पत्र भएको कारणले गर्दाखेरि यो पत्र चाहिँ एउटा पास्टरीय पत्र हो भन्ने हाम्रो बुझाइ हो छ। र हामीले अघि पढिबस्यौँ, पास्टर सुरेन्द्रले कतिखेर पढिसक्ने हो भन्ने लाग्यो होला कतिजनालाई, होइन? त्यस्तो कहिले हुनु हुँदैन, बुझ्नुपर्छ तपाईँहरूले। आज मिटिङमा गएको थियो, मिटिङ के भन्यो भन्दा राम्रो भन्यो, राम्रो भन्यो, के भन्यो भन्दा के भन्यो भन्यो। आज खबर साह्रै राम्रो भन्यो, के भन्यो के भन्यो भन्यो। वचन साह्रै राम्रो, के थियो वचन, के भन्यो भन्यो, के थियो त्यो। त्यस्तो नहोस्। हामीले अघि पढिरहँदाखेरि थुप्रै कुराहरू बुझ्यौँ होला, थुप्रै कुराहरू सुन्यौँ होला, कति त्यो वचनले तपाईँलाई अघि नै छुइसक्यो होला। अनि कतिजनाले चाहिँ अरू चाहिँ यो वचन अनुसारको छैन भन्ने लाग्यो होला। तर म भन्ने गर्छु, आज वचन सुरुवात गर्नुभन्दा अगाडि जहिले पनि यो वचन मेरो लागि हो। म चाहिँ एउटा पास्टर भएको हैसियतमा कर लागेको छ यहाँबाट अरूलाई भन्न, तर एक्चुअली यो वचन चाहिँ मेरो लागि हो, यो वचन चाहिँ मेरो लागि हो। त्यस कारणले गर्दा यहाँ चाहिँ मैले चाहिँ मेरो जिम्मेवारी पुरा गरिरहेको छु। मैले नगरेर तपाईँलाई गराउन म खोज्दिनँ कहिले पनि। यो वचनले मलाई पनि काट्छ। त्यस कारणले हामी परिवर्तन अरूमा खोज्नु हुँदैन, परिवर्तन आफूमा खोज्नुपर्छ। जब हामी परिवर्तन अरूलाई खोज्न थाल्छौँ, हामी पहिले नै नराम्रो भइसकेको हुन्छौँ। यीशुले यही सन्दर्भमा भन्नुभएको थियो, तिमीहरू आफ्नो आँखा अरूको आँखाको धुलो देख्छौ, तर आफ्नो आँखामा भएको ठुलो के भनेको छ? चोइटा मुढाइ भनेको छ, त्यो देख्दैनौ भनेको छ। त्यस कारणले गर्दाखेरि आज अब यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि true gain is found in a life of godliness combined with contentment. सन्तुष्टि सहितको ईश्वरीय जीवनमा साँचो लाभ पाइन्छ, अथवा यसलाई साँचो लाभ चाहिँ कहाँ पाइन्छ? सन्तुष्टि सहितको ईश्वरीय जीवनमा पाइन्छ। हालेलुया। साँचो जीवनको खोजी कसैले गर्छ भने त्यो साँचो जीवन चाहिँ कहीँ पनि पाइँदैन, त्यो चाहिँ सन्तुष्टि सहितको ईश्वरीय जीवनमा पाइन्छ। सन्तुष्टि सहितको भक्तिमय जीवनमा मात्रै त्यो पाउन सक्छ। तपाईँ हामीलाई लाग्दो हामी सम्पत्ति नभएका मानिसहरू हौँ, त्यस कारणले तपाईँ र मेरो विचारमा यो लाग्न सक्छ कि सम्पत्ति भएका मानिसहरू, करोडपतिहरू, धनहरिया मानिसहरूलाई सन्तुष्टि होला भनेर, तर उहाँहरूलाई सन्तुष्ट हुन सक्दैन। सन्तुष्टि उहाँहरू हुन सक्नुहुन्न कहिले पनि, किनभने मानिसको आकांक्षा इच्छा चाहिँ असीमित रहन्छ। Human desire is unlimited. त्यस कारणले गर्दाखेरि true gain is found in a life of godliness combined with contentment. साँचो लाभ चाहिँ सन्तुष्टि सहितको ईश्वरीय जीवनमा पाइन्छ। र यसको लागि हामी तीनवटा पोइन्ट निकालेर म आज पहिले नै तपाईँलाई भन्छु पुरा पोइन्टहरू बुझ। Therefore practice honoring God in your workplace. आज म यसको बारेमा आज यसको बारेमा मात्रै बोल्छु म। अनि अर्को आउने हप्तामा फेरि मेरो टर्न पर्दाखेरि protect yourself from the trap of false teacher and your own greed. अनि अर्को आउने हप्तामा म मेरो फेरि समय पर्दाखेरि चाहिँ actively fight the good fight of faith to guard the, therefore actively fight the good fight of faith to guard the truth of the gospel by pursuing godly character and practicing stewardship. अब यो नेपालीमा भन्नु पर्यो फेरि, साँचो लाभ चाहिँ सन्तुष्टि सहितको ईश्वरीय जीवनमा पाइन्छ, त्यसकारण आफ्नो कार्यस्थलमा परमेश्वरको आदर गर्ने अभ्यास गर्नुहोस्। त्यसकारण झुटो शिक्षकहरूको पासो र आफ्नै लोभबाट आफूलाई जोगाउनुहोस्। त्यसकारण ईश्वरीय चरित्रको पछि लागेर भण्डारेपनको अभ्यास गर्दै सुसमाचारको सत्यताको रक्षा गर्न विश्वासको असल लडाईँ सक्रिय रूपमा लड्नुहोस्। त्यसकारण गर्दा यो चाहिँ लामो हुन्छ। आज चाहिँ म तपाईँहरूलाई फर्स्ट पोइन्टबाट बोल्नेछु। यो सबै बोलेर म तपाईँलाई हत्तु बनाउँदिनँ एकैचोटि। मलाई पनि यसो विचार गरेको, मलाई पनि साह्रो बल पर्ने, मण्डलीलाई पनि बल पर्नै पर्यो, यसो गर्नुपर्ने रहेछ। अझै मैले गहिरो जानु पनि पाउने रहेछु। अब आज चाहिँ हामी एउटा पोइन्टमा मात्रै हामी जानेछौँ। First point, true gain is found in the life of godliness combined with contentment. Therefore practice honoring God in your workplace. साँचो लाभ चाहिँ सन्तुष्टि सहितको ईश्वरीय जीवनमा पाइन्छ, त्यसकारण आफ्नो कार्यस्थलमा परमेश्वरको आदर गर्ने अभ्यास गर्नुहोस्। हालेलुया। अब कतिजनाले यो नबुझ्न पनि सक्छ, के भन्दै भएको होला। इसाईहरूको हैसियतमा, एउटा इसाई भएको हैसियतले हामीले हाम्रो पहिलो कुरा रोजगारदाताहरूलाई सम्पूर्ण सम्मानको योग्य ठान्नु पर्दछ। हालेलुया। च्याउमा जानुहुनेहरूले च्याउको बोस मन नपर्न सक्छ, कस्तो खालको नराम्रो मान्छे, नेभर से that. आज उनीहरूले त्यो बिजनेस सुरु नगर्नु थियो भने तपाईँ र म काम पाएन भन्दै रोइरहेको हुन्थ्यौँ। परमेश्वरले कस्तो अनुग्रह गर्नुहुन्छ। हामी अङ्ग्रेजी नजान्ने मान्छेहरू पनि छौँ, तर तपाईँहरू त्यहाँ गएर आफ्नो मनको कुराहरू भनी भनी काम गर्न सक्ने वातावरण सिर्जना भएको छ। रोजगारदातालाई As Christian, we should regard our employers as worthy of all honor. बाइबलले हामीलाई परमेश्वरको सम्मान गर्न र सुसमाचारको प्रतिष्ठा जोगाउन हाम्रो रोजगारदाताहरूलाई, सुसमाचारको प्रतिष्ठा जोगाउन हाम्रो रोजगारदाताहरूलाई इज्जत गर्दै इमान्दारी, आदर र लगनशीलताको साथ काम गर्न प्रोत्साहित गर्दछ। इमान्दारिताको साथ काम गर्नुपर्छ है। तपाईँहरू जहाँ जहाँ गएर काम गर्दै हुनुहुन्छ आदरको साथ, लगनशीलताको साथ, किनभने यो मान्छे त विश्वासी अरे त, अनि कस्तो अनि कामचोर छ त, अन्त ऊ त अल्छे छ त, समय चोर। प्राथमिकता केमा दिनुपर्छ भने परमेश्वर। हाम्रो प्राइमरी गोल, प्राथमिक लक्ष्य भनेको अनियन्त्रित व्यवहारद्वारा परमेश्वरको नाम र हाम्रो सिद्धान्तलाई बदनाम गर्नु वा निन्दित हुनबाट रोक्नु हो। हालेलुया। The primary goal is to prevent the name of God and our doctrine from being slandered or blasphemed by untruly behavior. त्यसकारण कस्तो तपाईहरुको बिहेभियर छ, तपाईहरुको चरित्र कस्तो छ, त्यो कुरोले तपाईलाई चिनाउँदछ। र हाम्रो वर्क प्लेस भनेको चाहिँ काम गर्ने ठाउँ, त्यहाँनिर हामी चाहिँ चम्किनुपर्छ। साइन, साइन, गिभ लाइट, ज्योति आफूले छर्नुहोस्। यो खण्डले अहिले आज म एक पद र दुई पदबाट मात्रै बोलिरहेको छु, यतिमै आज वचन सकिन्छ। एक पद र दुई पद। त्यो समयमा चाहिँ यो त दास भएर बसेको मानिसहरूलाई सम्बोधन गरेर लेखेको छ, तर आज हाम्रो त्यो कन्ट्याक्सलाई आज हाम्रो कन्ट्याक्समा राखेर हेर्दाखेरि त्यो सन्दर्भलाई बुझेर आजको सन्दर्भलाई हामीले जोडेर हेर्दा के देखिन्छ भन्दाखेरि हामी आज कसै न कसैको कामदार हौँ, हैन? कोही कनाडातिर जान्छन्, कोही ओर्लिन्सतिर जान्छन्, कोही उतातिर जान्छ, कता कता हामी सबैतिर, कोही एमाजोनतिर जान्छौँ। हामी कामदार हौँ। हामीलाई नियमले बाँधेको छ। 6 बजे उठ्ने, 5 बजे उठ्ने, 6 बजे काममा लाग्ने, 6:30 काममा लाग्ने, 7 बजे काममा लाग्ने, सबैजना यसलाई भन्छ कामदारहरू। हालेलुया। काम गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, श्रम गर्नु पर्यो, तर इमान्दारिताको साथ, इमान्दारिताको साथ हामीले गर्नुपर्छ। हृदयको इमान्दारी र प्रभुको डरको साथ भनेको छ यहाँ चाहिँ। हालेलुया। अब यहाँ के भन्छ, यो खण्डले चाहिँ विश्वासको गवाहीको रूपमा कार्यस्थलमा चाहिँ इसाई चरित्रको वकालत गरिरहेका हामी पाउँछौँ। इसाई चरित्र चाहिँ पहिलो कुरा आउँछ काम गर्ने ठाउँमा। हामी हाम्रो काम मार्फत परमेश्वरको चरित्र देखाउँछौँ। हालेलुया। अनि त्यो देखाउने प्रयास हामी जारी राख्छौँ, जसमा लगनशीलता, इमान्दारी र अरूको सेवा गर्ने कुराहरू समावेश छ। या त हाम्रो काम लगाउने मालिक नराम्रो मान्छे किन नहोस्, तर हामीले गरेको उसलाई दिएको सेवा चाहिँ परमेश्वरलाई दिएको हो भन्ने कुरा सोच्नुपर्छ। हामी हाम्रो काम मार्फत परमेश्वरको चरित्र देखाउने मानिसहरू हुनुपर्छ। कलस्सी 3:22 ईसाई कर्मचारीहरूलाई के भनेको छ भन्दाखेरि सबै कुरामा आफ्ना सांसारिक मालिकहरूको आज्ञा पालन गर्न निर्देशन दिन्छ। जुनसुकै ठाउँमा काम गर्नुहोस् तपाईँहरू, कोही IT होला, कोही नर्स होला, तपाईँहरू जहाँसुकै जानुहुन्छ तपाईँहरूको त्यहाँनिर काम तपाईँहरूभन्दा अलिक माथिको मान्छेहरू हुन्छ। उनीहरूको अधिकारलाई सम्मान गर्नुहोस्। मान्छे राम्रो नहुन सक्छ, तर उनीहरूको अधिकारलाई सम्मान गर्नुहोस्। अनुग्रह प्राप्त गर्न होइन हामीले यो काम हो, तर हृदयको इमान्दारी र प्रभुको डर चाहिँ हामीमा हुनुपर्छ। पहिलो तिमोथी हामीले 6 अध्यायको 5 देखि 8 सम्म भरे भोलि हामी हेरेर जानेछौँ है। त्यहाँ हेरेर जाँदाखेरि त्यहाँ पनि रहेछ, ताकि कामदारहरूलाई चाहिँ ख्रिस्टको आज्ञा पालन गरे चाहिँ आदर, डर र इमान्दारीको साथ आज्ञा पालन गर्न निर्देशन दिएको हामी पाउँछौँ। तर मानिसहरूको होइन, प्रभुको लागि। हालेलुया। तीतसको पुस्तक हामीले हेऱ्यौँ भने 2 अध्यायको 9 र 10 ले के भन्छ भने विश्वासीहरूलाई रोजगार दाताहरूप्रति आज्ञाकारी हुन अनि उनीहरूलाई हामीले सम्मानको साथ हेर्न, वाद विवाद नगर्न, उनीहरूसँग इमान्दार, काम चोर नगर्ने, त्यहाँको सामानहरू चोरी नगर्ने निर्देशन दिन्छ। नचोर्नु है, नडाट्नु है, नछल्नु है भनेको छ। मौका पाएर केही पनि नबोक्नुहोस्, किनभने प्रभुको बदनामी हुनसक्छ। आफ्नो त बदनामी हुन्छ, तर प्रभुको बदनामी हुन्छ त्यसले। यस व्यवहारको प्राथमिक लक्ष्य भनेको सुसमाचारलाई अरूको नजरमा एकदमै सुन्दर, निष्कलङ्क र विश्वसनीय देखाउनु हुन्छ। हालेलुया। त्यो पद चाहिँ हामी पढिराख्नु होला हौ। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, तीतस 2:9 र 10 चाहिँ हामी हेरिराख्नु ल। त्यो के भनेको छ भने कमराहरूलाई पनि आफ्नो आफ्नो मालिकको बसमा रहिरहन हरेक कुरामा आफ्नो मालिकहरूलाई सन्तुष्ट तुल्याउने आदेश देऊ भन्छ। तीतसलाई पनि समस्या त्यही छ। तीतस क्रेटमा छ, तिमोथी इफिससमा छ। अनि यो पत्र तीतसलाई भिन्दै लेखेको पत्र हो, तिमोथीलाई भिन्दै, तर कुरो मिलिरहेछ दुईटामा। र मुख लाग्ने नहौ। आज त म त बोससँग त बाजेर आएको नि भन्यो। बोसलाई त तपाईँले बाजेर त जित्नुभयो होला, तर पनि स्टिल तपाईँ हरुवा हो। तिनीहरूले चोरी नगर्नुन्, तर पूर्ण रूपमा विश्वासयोग्य हुन्। यसरी हरेक कुरामा तिनीहरूले हाम्रो मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढाउन् भनेको छ। अब कार्यस्थलमा परमेश्वरको आदर गर्न के गर्नुपर्छ भन्दाखेरि एउटा व्यक्तिले पूर्ण हृदयले सेवा गर्नुपर्छ। वाद विवाद नगरी, गुनासो नगरी, समय र स्रोत साधन चोर्ने काम नगरी विश्वासयोग्य हुनुपर्छ। To honor God at your workplace, one should serve wholeheartedly, avoid being argumentative or complaining, be worthy by not stealing time or resources. यस खण्डले कामदारको रूपमा कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरालाई प्रकाश पार्दछ। हामी सबैजना कामदार हो। कम्पनीमा जाँदाखेरि तपाईँ कोअर्डिनेटर किन नहोस्, त्यहाँको ठुलो नै तपाईँ किन नहोस्, तर हामी सबैजना के हो? काम गर्ने मान्छे। तर हामी विश्वासी भएको कारणले गर्दाखेरि आफ्नो कार्यस्थलमा परमेश्वरको आदर गर्नुपर्छ। We should practice honoring God in our workplace. इसाईहरूको हैसियतमा हामीले कार्यस्थलमा परमेश्वरको महिमा गर्न बोलाएको हो। जब हामी ठाउँ ठाउँमा पुग्छौँ नि, त्यहाँ हामी के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। तपाईँले त्यहाँ काम गर्नु हुँदाखेरि तपाईँको चाल, तपाईँको तरिका, तपाईँको बोलाइ, तपाईँको हिँडाइ, हरेक कुराबाट तपाईँको स्वभावद्वारा परमेश्वरको वचनको प्रचार गरिनुपर्छ। ठाउँमा पुग्छौँ नि, त्यहाँ हामी के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। तपाईँले त्यहाँ काम गर्नु हुँदाखेरि तपाईँको चाल, तपाईँको तरिका, तपाईँको बोलाइ, तपाईँको हिँडाइ, हरेक कुराबाट तपाईँको स्वभावद्वारा परमेश्वरको वचनको प्रचार गरिनुपर्छ। आफ्नो ज्योति अरूको अगाडि चम्काएर, ताकि तिनीहरूले तपाईँको असल कामहरू देखुन् र परमेश्वरको महिमा गरून्। मत्ती 5:16 के भन्छ? ज्योति चम्काउनुपर्छ।
कलसी 3:22, 23, 24 हामीले हेऱ्यौँ भने मानिसहरूको भन्दा प्रभुको निम्ति हृदयदेखि काम गर्ने। हालेलुया। मानिसको लागि काम गरेको छु नभन्ने, तर यो काम चाहिँ प्रभुको लागि हो। आराधना भनेको के हो? भजन र गीत होइन। आराधना भनेको तपाईँको हृदयबाट परमेश्वरलाई गरिने सबै क्रियाकलाप हो। तपाईँ राम्रो गीत गाउनुहुन्छ, राम्रो बजाउनुहुन्छ, तर तपाईँ आराधना गर्न सक्नुहुन्न, स्टिल अरूलाई लिड पनि गर्न सक्नुहुन्न जबसम्म तपाईँको हृदय तयार छैन। त्यो त लास्टमा गएर केमा परिणत हुन्छ? सोमा मात्रै परिणत हुन्छ। वचन राम्रो बोल्न सकौँला, तर वचन हामी प्रयोग गर्न सक्दैनौँ भने त्यो केही पनि होइन। बाइबलले भन्छ त्यस्तो गर्नु त व्यवहार बिनाको मान्छेहरूको त्यो भनाइ त झ्याइ झ्याइ गर्ने अर्थ झ्याली मात्र हो भन्छ। कार्यस्थलमा सम्मानजनक आचरण कायम राख्नुपर्छ हामीले। पहिलो पत्रुस 2:12 पनि त्यही भन्छ, maintaining honourable conduct in the work place. First Peter chapter 2 verse 12. As a Christian, we are called to glorify God in our workplace. How? By letting your light shine before others. Amen. Working wholeheartedly, maintaining honorable conduct in the workplace. अब त एप्लिकेसन, किनभने एप्लिकेसन पार्ट अलि लामो छ। किन पावलले धेरै दिनुभएछ यहाँ? साह्रै नै बिचरा रोयो होला के अगुवा पनि, म त सक्दिनँ सक्दिनँ नै भन्यो होला। Please send another man, another man भन्यो होला। Application, work with integrity, इमान्दारीपूर्वक काम गर्नुहोस्। हालेलुया। वर्क विथ इन्टिग्रिटी, इमान्दारीपूर्वक काम गर्नुहोस्। हाकिमले हेरिरहेको बेलामा मात्रै काम गर्ने नगर्नुहोस्। हाकिमको उपस्थिति नहुँदा पनि तपाईँले काम गर्नुहोस्। कोही मान्छेहरू चुप हो होला बस्छ, गफ मात्रै लाउँछ, पाँचजना काम गर्नु दिएको होला, पाँचजना भएर यति सकै भनेको छ होला, एकजना चाहिँ गफ मात्रै लगाइरहेको छ भने चारजनाको काम चोरेको होइन, पैसा त बराबर पाउने सबैले। अनि भरे मालिक आउँदाखेरि त ओ good job you have done भन्छ, तर एकजनाले गरेको थिएन, त्यसलाई भन्छ काम चोर। Do not steal. Maintain good attitude. Hallelujah. राम्रो मनोवृत्ति कायम राख्नुहोस्। यो मान्छेको एटिच्युड ठिक छैन है भन्छ नि, एटिच्युड भनेको के हो? मनोवृत्ति हो, ठिक छैन। Work heartily and without constant complaining and arguing. निरन्तर गुनासो छ, बहस एकदमै बकबस गरिरहन्छ, हृदयदेखि काम गर्दैन, गर्नु त गर्छ, गनगन मात्रै गर्छ, त्यो काम राम्रो होइन। Third, you work as service to Christ. Hallelujah. View work as service to Christ. कामलाई चाहिँ ख्रिस्टको सेवाको रूपमा हेर्नुहोस्। छेउमा गएर त्योमा काम गर्नेले मेरो बोसको लागि होइन, मैले मेरो प्रभुको लागि गरिरहेको छु भन्नुपर्छ। उता कनाडा जानेले पनि हाम्रो कम्पनीको लागि होइन, हाम्रो प्रभुको लागि। एमाजोनमा जानेले पनि त्यही भन्ने, कहाँ कहाँ जानुहुन्छ, हस्पिटल जानुहुन्छ त्यही भन्ने, सबैले त्यही भन्ने। किनभने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त्यहाँनिर तपाईँको इमान्दारिताको कारणले तपाईँले अब वचन अनुसारको ज्योति तपाईँले चम्काउनुहुन्छ। हालेलुया। अनि यो मान्छे जस्तै म हुन चाहन्छु भन्ने मान्छेले राख्छ। बोल्न जान्नुहुन्न होला तपाईँ, अङ्ग्रेजी बोल्नु जान्नुहुन्न, भन्नु जान्नुहुन्न, तर तपाईँको कामले बताइरहन्छ उनीहरूलाई। तपाईँ को हो तपाईँले भनेर चिनाउन सक्नुहुन्न, तर तपाईँको गराइबाट तपाईँ को हुनुहुन्छ भन्ने कुरा उनीहरूले चिन्छ। सो रेस्पेक्ट, आदर देखाउनुहोस्। रोजगारदातालाई सम्मानपूर्वक व्यवहार गर्नुहोस्, चाहे तिनीहरू कठोर किन नहोस्, अनुचित किन नहोस्, तर तपाईँले उनीहरूलाई आदर गर्नुहोस्। So respect, treat employers with honor even if they are harsh and unfair.
मैले अघि भने नि, राम्रो हुँदैन कहिले पनि। तपाईँलाई माया गर्छु माया गर्छु भन्ने हस्बेन्डले त तपाईँलाई गाली गर्नुपर्छ। तपाईँ बिना त म मरिहाल्छु, नलैजानुहोस् त भन्ने श्रीमतीले भोलि तिमीसँग म फाँस्यौ भनेर भन्छ। अनि तपाईँको बोस कसरी राम्रो हुन सक्छ? नेभर। गुड। अर्को, elevate your work ethics. Elevate your work ethics. आफ्नो कामको नैतिकतालाई माथि उठाउनुहोस्। मान्छेले कति साह्रो तँलाई गिरेको हो भन्छ नि, नैतिकता हो त्यो। माथि उचाल्नुहोस्। आफ्नो कामलाई केवल तलबको चेक मात्र नहेर्नुहोस्, त्यसको साटोमा मिसन क्षेत्र हो भनेर सोच्नुहोस्। परमेश्वरको सेवाको कार्यको रूपमा हेर्नुहोस्। View your job as a mission field and an act of service to God rather than just a paycheck. Show respect to employers. रोजगारदाताहरूलाई सम्मान देखाउनुहोस्। Treat bosses with honor even if they are difficult non-believers, as this reflects on your Christian witness. मालिकहरूलाई सम्मानपूर्वक व्यवहार गर्नुहोस्, चाहे तिनीहरू कठोर किन नहोस्, कठिन परिस्थितिमा तपाईँलाई किन नपारोस्, गैर विश्वासी नै किन नहोस्, यसले इसाई साक्षीलाई प्रतिबिम्बित गर्दछ। हालेलुया। अर्को, work harder for Christian boss. अब फेरि कोहीले चाहिँ ए तपाईँ त हाम्रै चर्चको त नि, एउटै त हो नि, दाइ दिदी भनेर चाहिँ त्यहाँदेखि फेरि नटेर्ने पनि हुन्छ अरे। त्यहाँ त्यस्तो पनि थियो रहेछ। अनि त्यहाँ पनि भन्यो क्रिस्चियन मालिकहरूको लागि कडा परिश्रम गर्नुहोस् भन्छ। यदि तपाईँको रोजगारदाता एक सँगी विश्वासी हो भने उनीहरूको राम्रो सेवा गर्नुहोस्, किनभने तिनीहरू ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू हुन्। आलस्यको बहानाको रूपमा सम्बन्धलाई समस्या के भन्छ, सम्बन्ध प्रयोग नगर्नुहोस्। यस्तो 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 गरेर त्यस कारणले गर्दा उसलाई निकाल्नु पनि सक्दैन, ननिकाल्नु भने पनि घाटा हुन्छ। त्यस्तो अप्ठ्यारो बनाउनु हुँदैन। Avoid damaging God's reputation. जब हामी के के गर्छौँ, कसरी ड्यामेज हुन्छ परमेश्वरको रिपुटेसन, परमेश्वरको प्रतिष्ठालाई हानि पुर्याउने काम नगर्नुहोस्, त्यसबाट जोगिनुहोस्, जोगिनुहोस्। काममा तपाईँको व्यवहारले अरूलाई विश्वासको खिल्ली उडाउने वा बदनाम गर्ने मौका नदिनुहोस्। हेर त यिनीहरूको प्रभुले यिनीहरूलाई यस्तो बनाएछ नभन्नु। हाम्रो प्रभुले हामीलाई नराम्रो मान्छे बनाउन चाहनुहुन्छ? बाइबलको कुन ठाउँमा छ कि हामीलाई नराम्रो भन्ने? Avoid. Ensure your behavior at work does not cause other to mock or what? Revile the faith. Practice contentment. सन्तुष्टिको अभ्यास गर्नुहोस्। सन्तुष्टिको अभ्यास गर्नुपर्छ हामीले। अल्छी असन्तुष्ट बन्नुको सट्टा आफ्नो वर्तमान स्थितिमा सन्तुष्ट हुनमा ध्यान केन्द्रित गर्नुहोस्। जब मान्छे असन्तुष्ट हुने गर्छ नि, उसले आफ्नो हरेस यसरी खान्छ कि अरूको प्रगति हेरेर ऊ थाक्छ। तर जब सन्तुष्ट हुन्छ नि, ऊ पावरफुल शक्तिमा परिणत हुन्छ, त्यो मान्छे धनी हुन्छ। आफ्नो प्रेरणाको जाँच गर्नुहोस्। Examine your motivation. आफ्नो प्रेरणाको जाँच गर्नुहोस्। Examine your motivation. If you are in a difficult work situation, use it as an opportunity to preach the gospel to yourself, not other. Preach yourself. बाइबलले तपाईँलाई के भन्छ त्यो समयमा सुन्नुहोस्, बुझ्नुहोस्, and experience grace in the midst of it. त्यो समयमा तपाईँले परमेश्वरको अनुग्रहको अनुभव गर्नुहोस्। मैले भनेको थिएँ नि तपाईँलाई, जब मलाई हेलुसिनेसन भयो, म सोचाइको पीडामा गहिरोमा डुबेछु, एक्लै म एकदमै ढल्ने स्थितिमा पुग्दाखेरि मैले प्रार्थना गरेँ, अनि जुन आनन्द मैले प्राप्त गरेँ त्यो जान दिएको छुइनँ आजसम्म। अनि एभ्री डे फिजिकली म एकदमै विक भएर जाँदाखेरि पनि स्पिरिचुअली म स्ट्रङ हुँदै थिएँ।
अनि अहिले चाहिँ म बोथ स्पिरिचुअली फिजिकली म स्ट्रङ हुँदैछु। Examine your motivation. तपाईँको के हो मोटिभ? यो प्र्याक्टिस कन्टेन्टमेन्ट भन्नेमा चाहिँ के छ भने focus on being content with your current position rather than becoming a lazy, के भन्छ, माल कन्टेन्ट भन्छ। अब यो नेपालीमा मैले ठक्कै लेजी माल कन्टेन्ट भन्ने मैले बुझ्न सकिनँ, अल्छी असन्तुष्ट भन्ने मात्रै आयो होइन। त्यो बन्नुको साटा चाहिँ वर्तमान स्थितिमा सन्तुष्ट हुनेमा ध्यान केन्द्रित गर्नुहोस् भन्छ। अब यो लेजी माल कन्टेन्ट भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा यस्तो व्यक्ति रहेछ जो आफ्नो परिस्थिति आफ्नो स्थिति जस्तो सुकै होस् कहिले सन्तुष्ट नहुने, गनगनै मात्रै गर्ने, गनगनै मात्रै मेरो यो भएन मेरो त्यो भएन खै यस्तो भन्ने व्यक्तिलाई चाहिँ लेजी माल कन्टेन्ट भन्दो रहेछ। त्यस्तो मान्छे धेरै हुन्छ, कहिले सन्तुष्ट हुँदैन। एउटा कम्पनीमा जान्छ, भोलि पनि सन्तुष्ट हुँदैन, अर्को कम्पनी जाँदा जाँदा उसको त रेज्युमे त यत्रो हुन्छ, लास्टमा रेज्युमे त के हुन्छ, खारिज हुन्छ। राम्रो मान्छेको रेज्युमेमा धेरै लेख्नु पर्दैन, काम गरेको ठाउँ दुईवटा एउटा मात्रै हुन्छ, लामो लामो समय काम गरेको हुन्छ, त्यहाँ अनुभव बटुलेको हुन्छ। उसलाई त्यो हेर्नु बित्तिकै यो त मजाले दिगो काम गर्ने रहेछ, एकदम स्टेबल रहेछ मान्छे त, एकदम यो मान्छेलाई त म राख्छु राख्छु। यति लामो रेज्युमे बोकेर गयो भने त पढाउँदैन, पढ्दैन, किनभने त्यो चाहिँ लेजी माल कन्टेन्ट। र विशेष गरी परमेश्वरलाई हामी महिमा दिउँ, परमेश्वरलाई हामी धन्यवाद दिउँ, किनभने परमेश्वरलाई धन्यवाद दिनुपर्ने थुप्रै कारणहरू छन्। हामी हरेक दिन प्रार्थना गर्छौँ अनि परमेश्वरले उत्तर दिनुहुन्छ। उत्तर दिइसक्नु भएपछि हामी परमेश्वरलाई बिर्सिन्छौँ। तर परमेश्वरले यो पनि ख्याल गर्नुहुन्छ कि उहाँले आफ्नो उत्तर दिइसक्नु भएपछि हामीले प्रतिक्रिया कसरी जाहेर गर्छौँ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। र हिजो हामी अप्ठ्यारोमा थियौँ, परमेश्वरलाई हामीले गुहार मागिरहेको हुन्छौँ, अनि आज हामी त्यो अप्ठ्यारोबाट जब निस्किन्छौँ, परमेश्वरलाई बिर्सिन्छौँ भने त्यो फेरि हामी अप्ठ्यारोमा पर्न सक्छौँ। तर जेसुकै होस्, हामी हरेक समयमा हामीले प्रार्थना गऱ्यौँ र उत्तर हामीले पाइरहेको छौँ। अब तिमोथीको बारेमा कुरा गर्दाखेरि तिमोथी चाहिँ लुस्त्रा भन्ने सहरको एकजना के हो, विश्वासी जवान मानिस हो यो अवस्थामा चाहिँ। अनि अहिले त्यो ठाउँ कहाँ पर्छ? मैले भनेको छु टर्कीको दक्षिण भागमा पर्छ अहिले। अनि उनको किन फेरि यहाँ यस्तो छ है, कुन कारणले गर्दाखेरि चाहिँ पावलको प्रिय हुन गयो भन्दाखेरि, किन पावलले विश्वास गर्न सक्यो र विश्वास गर्नुपर्ने कारण र त्यो अवस्थामा ऊ किन योग्य भयो, त्यस्तो कसरी योग्य भयो भन्दाखेरि उसकी आमा युनिस चाहिँ एकदमै परमेश्वरमा एकदमै राम्रो थिए, अनि उसको हजुरआमा पनि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लुइस भन्छ, उनीहरूको कारणले गर्दाखेरि आफ्नो छोरा आफ्नो नातिलाई प्रभुमा हुर्काएको। अनि मेरो छोराले प्रभुको सेवा गरोस् भन्ने चाहन्छ, मेरी छोरीले प्रभुको सेवा गरोस् भन्ने चाहन्छ कसैले भने सानैदेखि आफू पनि बलियो हुनुपर्छ प्रभुमा। अनि त्यस कारणले गर्दाखेरि प्रेरित पावलको चाहिँ प्रिय हुन गएको छ। तर यतिखेर भने ऊ चाहिँ अब कुन अवस्थामा छ, सेवाकार्य त गरिरहेको छ होइन, तर अप्ठ्यारोमा पर्यो। किनभने परमेश्वरको सेवा गर्नु सजिलो छैन, परमेश्वरको सेवाकाई गर्नु चाहिँ सजिलो छैन। हामी जहिले पनि प्रिपेयर हुँदैनौँ, मण्डली जहिले पनि प्रिपेयरमा रहँदैन। अनि यो प्रिपेयरमा मण्डली रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ आफूले महसुस गर्नुहोस् व्यक्तिगत रूपमा। तपाईँ यो ढोकामा छिर्नु हुँदाखेरिदेखिको तपाईँले स्पिरिचुअली आत्मिक रूपमा आफूलाई तयारी राख्नुभयो भने यहाँनिर गरेको हरेक सेगमेन्टमा तपाईँले आशिष पाउनुहुन्छ। भजन करस गाउनु सुरु गरेकोदेखिको भेटी उठाएकोदेखि लिएर अन्तिम अवस्थासम्म आशिष पाउनुहुन्छ। अनि त्यो महसुस हुन्छ, म त्यो फिल गर्छु। म एकछिन यहाँनिर क्यामेरा बोकेर कुद्नुपर्छ, त्यहाँ क्यामेरा ठक्कै राख्छु, म एकदमै गहिरिन्छु। जब तपाईँहरू एकदमै शरीरमा रहिरहनुहुन्छ नि, आँखा हेरेर गर्नुहुन्छ नि, तपाईँ कहाँ पुग्नुहुन्छ थाहै हुँदैन। एमाजोनमा पुग्नुहुन्छ तपाईँ, घरि घरि कहाँ पुग्नुहुन्छ तपाईँ? यहाँनिर तपाईँको शरीर मात्रै हुन्छ, तर आत्मामा तपाईँ अर्को ठाउँमा हुनुहुन्छ, तर हाम्रो आत्मामा चाहिँ हामी शरीर यहाँ भए पनि आत्मामा चाहिँ प्रभुसँग रहनुपर्छ, अनि मात्रै त्यो ताजा अभिषेक प्राप्त गर्छौँ। र यो मण्डली त्यस्तै थियो उनीहरूको। त्यो कारणले गर्दाखेरि तिमोथीलाई एकदमै दुःख दिएको, अनि तिमोथीले चाहिँ हरेस खाएको। अनि तिमोथीलाई सम्झाउँदै तिम्रो हजुरआमाले तिमीलाई प्रार्थना गरिदिएको थियो, त्यो कुरा बुझ। आफ्नी आमाले तिम्रो लागि प्रार्थना गरी त्यो कुरा बुझ। अनि तिमीलाई हामीले मन अभिषेक गर्दै गर्दाखेरि कतिजना एल्डरहरूले हात राखिदिएको थियो, अगमबाणी बोलिएको थियो तिम्रो लागि, त्यो कुरालाई विचार गर भनेर चाहिँ प्रभुमा स्थिर राख्नको लागि यो लेखिएको पत्र भएको कारणले यसलाई पास्टरीय पत्र पनि भन्छ। हामी पास्टरहरूलाई पनि काम लाग्ने अनि विश्वासीहरूलाई पनि काम लाग्ने, त्यस कारणले गर्दाखेरि। अनि यो पढिसक्दा चाहिँ हामीले के बुझाएको थियौँ भन्दाखेरि the true gain is found in the life of godliness combined with contentment. अस्ति हामी निरन्तर है, अस्तिको भाग एक त गइसकेको छ। सन्तुष्टि सहितको ईश्वरीय जीवनमा साँचो लाभ पाइन्छ भन्छ। यो 6 अध्यायलाई पढ्दाखेरि चाहिँ यो कुरा पाइन्छ, true gain is found in life of godliness combined with contentment. सन्तुष्टि सहितको ईश्वरीय जीवनमा साँचो लाभ पाइन्छ। Therefore, practice honoring God in your workplace. Therefore, protect yourself from the trap of false teachers and your own greed. Therefore, actively fight the good fight of faith to guard the truth of gospel by pursuing godly character and practicing stewardship. साँचो लाभ चाहिँ सन्तुष्टि सहितको ईश्वरीय जीवनमा पाइन्छ। त्यसकारण आफ्नो कार्यस्थलमा परमेश्वरको आदर गर्ने अभ्यास गर्नुहोस्। त्यसकारण झुटा शिक्षकहरूको पासो र आफ्नै लोभबाट आफूलाई जोगाउनुहोस्। तेस्रो, त्यसकारण ईश्वरीय चरित्रको पछि लागेर भण्डारेपनको अभ्यास गर्दै सुसमाचारको सत्यताको रक्षा गर्न विश्वासको असल लडाइँ सक्रिय रूपमा लड्नुहोस्। झुटो शिक्षकहरूको पासो र आफ्नै लोभबाट आफूलाई जोगाउनुहोस् भन्ने कुरा चाहिँ यहाँबाट बुझ्छ। हामी चाहिँ झुटा शिक्षकहरूबाट नै बाँच्नुपर्छ। झुटो शिक्षकहरूले जहिले पनि पासो थाप्छन् अनि त्यहाँ हामी पर्छौँ। अनि त्यसलाई कुनले कुराले फाइदा गर्छ, त्यहाँ किन जान्छौँ? जब हामी कतिजना उहिले पासो थाप्ने गर्नुभएको थियो होला, कालिसलाई, पिउरालाई, ढुकुरलाई, है, कुन कुरामा पल्केको छ त्यहाँनिर थापिदिन्छौँ। खास गरी त उता खानु आउँछ तर पासोमा पर्छ। त्यस्तै मण्डलीमा पनि मानिसहरू जब लोभी हुँदै जान्छ अनि लोभले गर्दाखेरि ऊ चाहिँ झुटो शिक्षाको पासोमा छिट्टो पर्छन्। यस खण्डमा पावलले तिमोथीलाई झुटा शिक्षकहरू र भौतिकवादको विरुद्धमा चेतावनी दिइरहेको छ। अनि यो चाहिँ मण्डलीलाई आवश्यक छ। यो चेतावनी चाहिँ मण्डलीलाई आवश्यक छ। झुटा शिक्षकहरू आउन सक्छन् र आएका पनि छन् अनि भौतिकवादी नै हुन्छन् मानिसहरू। त्यस कारणले यो चेतावनी हामीलाई काम लाग्छ। उहाँको अनुसार, पावलको अनुसार झुटा शिक्षकहरूले मण्डलीमा के गर्नेछ? विभाजन ल्याउनेछ र शिक्षण मार्फत चाहिँ आर्थिक लोभ खोज्नेछ। आर्थिक रूपमा चाहिँ उनीहरू एकदमै लोभी हुन्छन् यो झुटा शिक्षकहरू। त्यस कारणले कसरी हुन्छ, स्थापित मण्डलीहरूमा प्रवेश गर्नेछन् र स्थापित मण्डलीहरूलाई झुटो शिक्षा सिकाएर त्यहाँको मानिसहरूलाई भड्काएर त्यहाँका मानिसहरूलाई विभिन्न प्रकारको लोभ लालचमा पारेर उनीहरूले आफ्नो इच्छा, आफ्नो आकांक्षालाई पुरा गर्न खोज्छन्। त्यसकारण तिमोथीले पासो पहिचान गर्नुपर्नेछ र त्यसबाट आफू बाँच्नुपर्नेछ र विश्वासीहरूलाई पनि बचाउनु पर्नेछ। कसरी भन्दाखेरि आफूले पहिचान गरिसकेपछि विश्वासीहरू कसरी त्यहाँ फस्छन् भन्ने कुरामा ऊ सनाखो हुनुपर्नेछ। एउटा कुरा चाहिँ विश्वासीहरू आफ्नै लोभको कारणले गर्दाखेरि झुटो शिक्षकहरूको पासोमा पर्छन्, अनि त्योबाट चाहिँ जोगाउनुपर्छ भन्ने पावलले तिमोथीलाई प्रोत्साहन गरिरहेको हामी पाउँछौँ, जुन कुरा तिमोथीको लागि सजिलो थिएन।
यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्त अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक अर्का होइन एक एक शब्द लिएर झगडा गर्न खोजिहिँड्छ। त्यो व्यक्ति चाहिँ त्यस्तो हुन्छ, केही जानेको चाहिँ हुँदैन। यी कुराहरूले के गर्छ भन्दाखेरि डाहा, कलाह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र त्यसबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछन्। उसले कस्तो खालको त्यस्तै खालको मान्छेहरूलाई, खराब मानिसहरूलाई नै कुरा लगाएर मण्डलीमा भड्काउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरूले ठान्छन्। यसलाई भन्छ spiritual blackmailing. Godliness is a means to financial gain, they consider. पासो कसरी चिन्ने, त्यसबाट कसरी बच्ने, how to identify and avoid the trap. पहिलो कुरा, test the spirit. First test the spirits. पहिलो आत्माहरूको जाँच गर्नुहोस्। आत्मा एउटा मात्रै छैन, धेरै प्रकारका छन् आत्माहरू। झुटको आत्माहरू छन्, चमत्कारका आत्माहरू छन्, छलका आत्माहरू छन्, थुप्रै प्रकारका आत्माहरू छन्। पहिलो यूहन्ना 1:4-1 विश्वासीहरूलाई हरेक आत्मामाथि विश्वास नगर्न, तर तिनीहरू परमेश्वरबाट आएको हुन् कि होइनन् भनेर जाँच्न आदेश दिन्छ पहिलो यूहन्ना 4:1ले। किनकि धेरै झुट्टा अगमवक्ताहरू संसारमा प्रवेश गरिसकेका छन् भन्छ। यस कारणले गर्दाखेरि अगमबाणीको पछाडि नलाग भनेको कारण त्यो हो। चमत्कारको पछाडि नलाग, do not run after the miracles and prophecies, तर टेस्ट the spirit. दोस्रो उपाय, पासो कसरी चिन्ने र त्यसबाट कसरी बाँच्ने? दोस्रो उपाय, अब्जर्भ their fruits. दोस्रो चाहिँ तिनीहरूको फल जाँच्नुहोस्। मत्ती 7:15 देखि तपाईँले 20 सम्म हेर्नुभयो भने त्यहाँ यो खण्डले के सल्लाह दिन्छन् हामीहरूलाई भने झुट्टा शिक्षकहरू तिनीहरूको फलहरूद्वारा चिनिन्छन्। अनि तिनीहरूको फलहरू चाहिँ के के हुन् भन्दाखेरि कार्य, मनोवृत्ति र तिनीहरूको शिक्षाको परिणामद्वारा चिनिन्छन्। हालेलुया। कार्य, उनीहरूको मनोवृत्ति र शिक्षा, their action, their attitudes and the result of their teachings. False teachers are identified by their fruit. Their fruit means their actions, their attitudes and the result of their teachings. अघि नै भने नि त, केही जानेको हुँदैन, तर उनीहरूले नै धेरै जानेको जस्तो घमण्डले फुलिरहेको हुन्छन्, सिक्न चाहँदैनन् तर अरूलाई उचाल्न जान्दछन्। हुन सक्ने तर्कहरूबाट धोकामा पर्नबाट बच्ने प्राथमिक सुरक्षा भनेको के हो भन्दाखेरि परमेश्वरको साँचो वचनमा आफूलाई स्थापित गर्नु हो। The primary defense against being deceived by plausible argument is grounding oneself in the true word of God. प्राथमिक सुरक्षा भनेको चाहिँ के हो? त्योबाट बाँच्ने परमेश्वरको साँचो वचनमा आफूलाई स्थापित गर्नु। त्यस कारण परमेश्वरको वचन हेर्नुपर्छ। हाम्रो आफ्नै लोभबाट अब हामी कसरी जोगिने फेरि? How to guard against our own greed. यो चाहिँ हाम्रो एउटा स्ट्रङ्गेस्ट एनिमी हो। यो चाहिँ भयङ्कर डरलाग्दो बलवान हाम्रो विरुद्धमा आउने हाम्रो दुश्मनी भनेको आफ्नै लोभ हो।
It will not help you to grow in Christ. यसले ख्रीष्टमा बढ्न तपाईँ र मलाई मद्दत गर्दैन, तर यसले चाहिँ it takes you away from God, away from the presence of God. परमेश्वरको उपस्थितिदेखि टाढा लैजान्छ। पासो प्रभावकारी छ। Trap is very very effective, किनभने यसले सुन्नेहरूको इच्छालाई अपिल गर्दछ। Because it appeals to the desire of the audience, desire of the listeners. जब उनीहरू झुटा शिक्षा लिएर यहाँ पुलपिट चढ्छन् नि, सुन्नेहरूलाई, लोभमा एकदम फँसेकोहरूलाई तान्ने प्रकारले चाहिँ उनीहरूले बोल्दछ। A desire to get rich quick makes believer susceptible to this teacher. छिट्टो धनी हुने इच्छाले के गर्छ? विश्वासीहरूलाई यी शिक्षकहरूप्रति संवेदनशील बनाउँछ। त्यसैले भन्छ पावल, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। हालेलुया। 6 पदले भन्छ सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। But godliness with contentment is great gain. किन भन्दाखेरि we brought nothing into the world, we can take nothing out of it. किनभने हामीले संसारमा केही न त केही ल्यायौँ, न त यहाँबाट केही लैजान सक्छौँ। अनि तल भन्छ रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। 10 पदले भन्छ the love of money is a root of all kind of evil. यहाँनिर यो कुरालाई मान्छेले गलत अर्थमा बुझेको छ है। यहाँ पैसा भनेको छैन नि फेरि, तर रुपियाँ पैसा चाहिँ खराबी हो भनेको छैन। यहाँ के छ? रुपियाँ पैसा प्रतिको मोह भनेको छ। Not the money, but the love of money is a root of all kinds of evil. एउटा मात्रै इभिल होइन, अल काइन्ड्स अफ इभिल, सबै किसिमको खराबीको चाहिँ जड हो। र मण्डलीमा विभाजन ल्याउने सबैभन्दा ठुलो कुरो चाहिँ लोभ हो। मण्डलीमा बढ्न नसक्ने एउटा व्यक्ति उसको लोभ हो। अनि यहाँ तलतिर भन्छ, तपाईँले पढ्नुहोस् है, त्यही 10 अध्याय पदमा, 10 पदमा पढ्नुहोस्। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। Some people eager for money have wandered away from the faith and pierced themselves with many griefs. विभिन्न प्रकारको पीडाले चाहिँ उनीहरू के भएको छ, उनीहरूको हृदय छिया छिया भएको छ। यसले हामीलाई तनाव ल्याउँछ। साँचो आध्यात्मिक लाभ भनेको ईश्वरीय जीवन बिताउँदा प्राप्त हुन्छ। ईश्वरीय जीवन जब तपाईँ बिताउन छोड्नुहुन्छ नि, तपाईँ हाम्रो चाहिँ त्यहाँ कि अब सहज तरिकाले जिउन सकिँदैन भन्ने कुराको स्टार्टिङ पोइन्ट हो। चिन्ताले बित्छ त्यहाँदेखि। धनको चाहना गर्नेहरू लोभमा पर्दछन्। Those who crave wealth fall into temptation, परीक्षामा पर्दछन्। रुपियाँ पैसाको मोह भनेको के हो? लोभ हो। त्यसलाई सबै किसिमका खराबीको जडको रूपमा बाइबलले चिनिल्याएको छ। हामीले पनि त्यसरी चिन्नुपर्छ। समृद्धि धर्म एउटा समृद्धि धर्मशास्त्रको बारेमा तपाईँको विचार के छ त? अब यो मेरो प्रश्न, what is your opinion on the prosperity theology, the prosperity gospel, the health and wealth gospel पनि भन्छ यसलाई। समृद्धि सुसमाचार, स्वास्थ्य र धनको सुसमाचार। आज यस्तो नै प्रचार गर्छ नि। मण्डली भएपछि धनी हुनुपर्छ, पास्टरहरू धनी हुनुपर्छ। यो शिक्षा आयो भने बी केयरफुल। हाम्रो पास्टरलाई गरिब राख्नु हुँदैन, धनी बनाउनुपर्छ, हामी विश्वासीहरू धनी हुनुपर्छ भन्ने छ नि। यो शिक्षा खराब हो। परमेश्वरले हामीलाई कहिले पनि त्यो अनुसारले बोलाउनु भएन। नत्र भने ख्रिस्टले यसो भन्नुहुन्थ्यो, मेरो पछि लागा, तिमीहरूलाई सुन चाँदी सबै दिन्छु भने। तर तिमीहरू मेरो पछि किन लाग्दैछौ ए अल्छीहरू भन्नु खोज्नु भएको उहाँले। किनभने उहाँले त अलिकति रोटीबाट धेरै रोटी खुवाउनु हुँदो रहेछ, अलिकति माछाबाट धेरै माछा खुवाउनु हुँदो रहेछ। आहा, अब काम किन गर्ने, उहाँको पछि लाग्ने हो। तर येशूले भन्नुभयो, मेरो पछि लाग्नेहरू विचार गर, बरु उड्ने चराको बस्ने ठाउँहरू छ, रुखमा गुँडहरू छ, स्यालहरूको बस्ने ओढार छ, तर मानिसको पुत्रको एउटा टाउको लुकाउने ठाउँ छैन। पहिलो तिमोथी 6 अध्यायको 3-10 अनुसार के हो भन्दाखेरि कसैको प्रेरणाको मूल्याङ्कन गर्नु आवश्यक छ। प्रेरणाको मूल्याङ्कन गर्नु आवश्यक छ, विशेष गरी जब सन्तुष्टि, पैसा र आध्यात्मिक प्राथमिकताहरूको कुरा आउँछ। यस खण्डले पैसाको प्रेमलाई दुष्टताको जराको रूपमा लिनुको विरुद्धमा चेतावनी दिन्छ र सन्तुष्टिसँग जोडिएको ईश्वरीयतालाई प्रोत्साहन दिन्छ। अब हामी अन्तिममा, ल मैले सकिहालेँ, ल एप्लिकेसनमा जाउँ। एप्लिकेसन अलिक खतरा छ। आध्यात्मिक विनाशतर्फ डोर्याउने धनको पछि लाग्नुको सट्टा सन्तुष्टि सहितको ईश्वरीय खेती गर्नुहोस्। Cultivate godliness with contentment rather than pursuing wealth which leads to spiritual ruin. यो खण्डले तपाईँको जीवनशैलीलाई कसरी चुनौती दिन्छ भनेर रेकर्ड गर्नुहोस्। तपाईँ असन्तुष्ट हुनुभएको विशेष क्षेत्रहरू नोट गर्नुहोस्। कहाँ कहाँ तपाईँ खुसी हुनुहुन्न विचार गरेर नोट गर्नुहोस्। Record how this passage challenges your lifestyle. Note specific areas where you have been discontented. तपाईँ कहाँ चाहिँ असन्तुष्ट हुनुहुन्छ त्यो नोट गर्नुहोस्। अनि के गर्ने? भौतिक सम्पत्तिमा भन्दा उहाँमा आफ्नो सन्तुष्ट प्राप्त गर्न भनेको परमेश्वरमा प्राप्त गर्न मद्दतको लागि परमेश्वरसँग के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। मान्छेसँग गनगन गरेर होइन, तर परमेश्वरसँग प्रार्थना। धेरैजना जब मान्छे आफू नै केहीमा पर्छ, त्यहाँदेखि यहाँको वचन बोलेको, यो वचन के बोलेको, त्यो वचन के बोलेको भनेर त्यहाँदेखि गुनासो गर्न थाल्छ, कम्प्लेन गर्न थाल्छ। तर म भन्छु, म पनि त्यस्तै थिएँ, once I was like that. तर यसलाई जित्ने एउटै मात्रै कुरा भनेको के हो? परमेश्वरको वचनमा गएर परमेश्वरको वचनलाई चाहिँ फेरि पालन गरेर। वचन जानेर मात्रै काम छैन, किनभने वचनले भन्छ तिमीहरू वचन सुन्ने र बोल्ने मात्रै नहौ, तर वचन पालन गर्ने हो। Do not be hearer only but be doer. वचन पालन गर्ने हो। Reflect and evaluate your heart. आफ्नो हृदयलाई विचार गर्नुहोस् र मूल्याङ्कन गर्नुहोस्। आफ्ना इच्छाहरूको लेखाजोखा गर्नुहोस्। Audit your desire. Define contentment. Identify trap. आफ्नो इच्छाहरूको लेखाजोखा गर्नुहोस्। आफूलाई सोध्नुहोस् के म परमेश्वरलाई भन्दा पैसालाई बढी माया गरिरहेको छु कि परमेश्वरलाई बढी? धनको खोजीले तपाईँलाई आफ्नो विश्वासमा सम्झौता गरिरहेको छ कि सम्बन्धलाई व्यवस्था गरिरहेको छ, वा तपाईँको आध्यात्मिक जीवनलाई व्यवस्था गरिरहेको छ कि छैन, विचार गर्नुहोस्। तपाईँले यदि पैसाको लागि, ए रुपियाँ पैसाको लागि भनेर आध्यात्मिक जीवनलाई व्यवस्था गर्नुभएको छ भने तपाईँको ख्रिस्टसँगको सम्बन्ध टुट्यो। कुन कुराले तपाईँ कहिले, if you not going to change today, now when are you going to change?
आज तपाईँ परिवर्तन हुनुहुन्न भने तपाईँ कहिले परिवर्तन हुन सक्ने? किनभने लाइफ is certain. अनि सन्तुष्टिलाई परिभाषित गर्नुहोस्, डिफाइन कन्टेन्टमेन्ट। पहिलो तिमोथी 6:8 वर्णन गरे अनुसार तपाईँ आफ्नो आधारभूत आवश्यकताहरू पुरा गर्न सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा तपाईँले आफूलाई प्रश्न गर्नुहोस्। यदि बढी कुराको चाहनाले तपाईँ ग्रसित हुनुहुन्छ भने तपाईँ पीडामा हुनुहुन्छ, विचार गर्नुहोस् अनि पासोहरू पहिचान गर्नुहोस्, आइडेन्टिफाई ट्र्याप। रुपियाँ पैसाको सन्दर्भमा तपाईँ कुन प्रलोभनमा सबैभन्दाखेरि बढी तानिनु भएको छ, कुन कुरामा तपाईँ, कुन प्रलोभनमा तपाईँ बढी संवेदनशील हुनुभएको छ, त्यो कुरा सोच्नुहोस्। जस्तै लोभ, चिन्ता वा अनैतिक धन प्राप्त गर्ने छोटो बाटो पनि विचार गर्नुभएको छ। छोटो बाटो कहिले नहिँड्नु। हामीलाई आवश्यक पर्ने कुरा परमेश्वरले दिनुहुन्छ। वचनको प्रयोगमा निरन्तर छौँ। Take action on contentment. अब सन्तुष्टिमा कदम चाल्नुपर्छ। कृतज्ञताको अभ्यास गर्नुहोस्। पैसाको बारेमा आफ्नो दृष्टिकोणलाई पुनः परिमार्जन गर्नुहोस्। Practice gratitude. Reframe your view of money. तपाईँसँग जे छ त्यो सबै परमेश्वरबाट हो भनेर स्वीकार गर्नुहोस् अनि तपाईँसँग जे छ त्यसमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। सरलताको साथ बजेट मिलाउनुहोस्। Set a budget with simplicity. आफ्नो लागि धन जम्मा गर्नुको साटो तपाईँ परमेश्वरको राज्यको लागि स्रोतहरू व्यवस्थापन गर्दै हुनुहुन्छ भनेर प्रतिबिम्बित गर्न आफ्नो के भन्छ वित्तलाई पुनः व्यवस्थित गर्नुहोस्। Reorder your finances to reflect that you are managing resources for God's kingdom rather than just accumulating wealth for yourself. अनि commit to generosity, practice generosity. उदारतामा प्रतिबद्ध हुनुहोस्, उदारताको अभ्यास गर्नुहोस्। गरिबलाई दिनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, सबै त्यो मूर्खलाई पनि थाहा छ, तर दिँदैछौँ। सहयोग गर्नुपर्छ भन्ने सबलाई थाहा छ, मूर्खलाई पनि थाहा छ, लोभीलाई पनि थाहा छ, अल्छेलाई पनि थाहा छ, तर जान्नु त जान्नु, गर्दैछौँ। Practice generosity, practice commit to generosity. दिने, बाँड्ने, खाँचोमा परेकालाई मद्दत गर्ने बारेमा जानकार त हामी छौँ, तर रुपियाँ पैसाको मोह चाहिँ अवरोध भइरहेको छ भने होसियार गर्नुपर्छ हामीले। यसैले गर्दाखेरि ख्रीष्टले भन्नुभयो, मेरो चेला हुनु बहुत कठिन छ। एउटा मान्छे आयो, धनी मान्छे, घोडा चढेर, त्यो समयमा घोडा चढ्नु भनेको आजको मर्सिडी हो, उसको पैसा थियो, उसले ठुलो कुरा गरेको त्यहाँ, तपाईँको पछि गर्नु मैले के गर्नुपर्छ बताइदिनुहोस् गुरु। अनि तिमीमा भएको सबै सम्पत्ति र अब बेच, जति पैसा तिमी सङ्कलन गर्न सक्छौ त्यो गरिबहरूलाई बाँड, अनि रित्तै भएर तिमी म कहाँ आऊ भन्दा त अनुहार काचाकुचुक बिगारेर घोडा चढेर भाग्यो त नि। अनि यीशुले मुसु मुसु हाँस्नुभयो अनि भन्नुभयो, धनी हुन चाहने मानिसहरू स्वर्गको राज्यमा छिर्नुभन्दा त बरु सियोको नाथ्रीमा ऊँट छिर्न सक्छ भन्छ। अनि सियोको नाथ्रीमा कहिले ऊँट छिर्छ? ऊँट कत्रो हुन्छ, क्यामल? No, impossible. अनि त्यहाँ बरु त्यो छिर्न सक्छ भन्दा चाहिँ त्यो इम्पोसिबल कुरा चाहिँ पोसिबल हुनसक्छ, तर यो पोसिबल हुन सक्दैन भने। त्यस कारणले गर्दाखेरि ईश्वरीय आध्यात्मिक धनको पछि लाग्नुहोस्। अब चाहिँ पर्स्यु स्पिरिचुअल रिचेस। हालेलुया। अन्तिम चाहिँ के हो? Pursue spiritual riches, prioritize godliness, study sound doctrine, guard your mind. Study sound doctrine, guard your mind. ईश्वर भक्तिलाई प्राथमिकता दिनुहोस्, साँचो सिद्धान्त अध्ययन गर्नुहोस्, आफ्नो मनलाई सुरक्षित राख्नुहोस्।
Make the intentional decision to define success, not by your bank account, but by your growth in character and your contentment in God's provision. मेरो ब्याङ्कमा यति छ भनेर तपाईँले आफूलाई तुलना, त्यो के भन्छ, आफ्नो सक्सेस, सफलताको मेजरमेन्ट नगर्नुहोस्, तर म ख्रिस्टमा कति बढेको छु भन्ने कुरामा तपाईँले आफूलाई हेर्नुहोस्। किनभने यीशुले भन्नुभएको छ, सम्पत्ति माथि थुपार, यहाँ तल होइन। यहाँ तलपछि के हुन्छ? घुन लाग्छ, खियाले खान्छ, आगोले नष्ट पार्छ, तर माथिको चाहिँ कहिले पनि केले पनि लाने छैन। त्यो हो भन्नु खोजेको कुरा चाहिँ। त्यस कारणले गर्दा यो चाहिँ म्यासेज चाहिँ अलिकति बढी हुन गयो। पहिलो तिमोथी अन्त गर्दैछु। 6 अध्यायमा हामी कुदिरहेका थियौँ र 6 अध्याय चाहिँ हामीले धेरैचोटि पढिसकेका छौँ र आज नपढौँ होला जस्तो लाग्यो मलाई है। अनि त्यसो हुँदाखेरि म डाइरेक्टै सातमा पोइन्टमा जानेछु। True gain is found in a life of godliness combined with contentment भनेर सन्तुष्टि सहितको ईश्वरीय जीवनमा साँचो लाभ पाइन्छ भन्ने प्रमुख विचार छ हाम्रो। अनि यहाँबाट हामी अगाडि गइरहेका छौँ र अस्ति हामीले practice honoring God in your work place भनेर पढेका थियौँ, हेरेका थियौँ। अनि दोस्रो हामीले के हेरेको थियौँ भने protect yourself from the trap of false teachers and your own greed. अर्को छ आज चाहिँ actively fight the good fight of faith to guard the truth of gospel by pursuing godly character and practicing stewardship भन्ने। यो चाहिँ तेस्रो हो। नेपालीमा यसको के छ भन्दाखेरि साँचो लाभ चाहिँ सन्तुष्टि सहितको ईश्वरीय जीवनमा पाइन्छ। त्यसकारण आफ्नो कार्यस्थलमा परमेश्वरको आदर गर्ने अभ्यास गर्नुहोस् भनेर मैले भनेको थिएँ। अर्को चाहिँ झुटा शिक्षकहरूको पासो र आफ्नो लोभबाट आफूलाई जोगाउनुहोस् भनेको थिएँ। आज चाहिँ ईश्वरीय चरित्रको पछि लागेर भण्डारेपनको अभ्यास गर्दै सुसमाचारको सत्यताको रक्षा गर्न विश्वासको अभ्यासलाई असल लडाईँलाई सक्रिय पार्नुहोस् भन्ने छ। यो तीनवटा पोइन्ट छ यस कुरोमा हामीले हेर्नुपर्ने। यो जब हामीले 6 अध्याय पढ्छौँ, पहिलो तिमोथी 6 अध्याय पढ्दाखेरि चाहिँ के छ भने प्रमुख कुरो भनेको के हो भने साँचो लाभ चाहिँ सन्तुष्टि सहितको ईश्वरीय जीवनमा पाइन्छ भन्ने हो। अनि त्यसो हो भने यदि तपाईँहरू त्यो मान्नुहुन्छ भने तीनवटा पोइन्टमा चाहिँ तपाईँहरूले जीवन बिताउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। र आज हामी यो तेस्रो पोइन्टमा हामी गइरहेको छौँ। आज चाहिँ हाम्रो तेस्रो पोइन्टमा actively fight the good fight of faith to guard the truth of gospel by pursuing godly character and practicing stewardship. ईश्वरीय चरित्रको पछि लागेर भण्डारपनको अभ्यास गर्दै सुसमाचारको सत्यताको रक्षा गर्न विश्वासको असल लडाईँ सक्रिय रूपमा लड्नुहोस् भन्ने। पहिलो तिमोथी 6 अध्यायको हामीले 11 देखि 21 सम्म हेर्दाखेरि के पाउँछौँ भने प्रेरित पावलले आफ्नो कान्छो शिष्य, शिष्य भनेको चेला, कान्छो चेला, सबैभन्दाखेरि कम उमेरको चेला भनौँ न, चेलालाई चाहिँ दिएको यो अन्तिम आदेशको हो भन्ने बुझाइ हामी बुझ्छौँ। र अन्तिम आदेशको रूपमा चाहिँ यस खण्डले काम गरिरहेको हामी पाउँछौँ। यो चाहिँ हाम्रो लागि पनि काम लाग्नेछ र भोलि आउने पुस्ताको लागि पनि काम लाग्नेछ यो चाहिँ, किनभने यसले चाहिँ भौतिकवाद र झुट्टा सिद्धान्तका प्रलोभनको बावजुद आफ्नो सेवाकाईमा विश्वासयोग्य रहन आग्रह गर्छ। अनि यो परमेश्वरको सेवाकाई गर्नु सजिलो काम होइन भन्ने कुरा यहाँबाट पनि हामी बुझ्छौँ। आराधना गर्नु सजिलो काम हो यसो हेर्दाखेरि, किनभने गीत गाएपछि भयो भन्ने हामीलाई लाग्छ, प्रार्थना गरेपछि भयो जस्तो लाग्छ। ठ्याक्कै हेर्दाखेरि आँखा चिम्म गरेर प्रार्थना गरेको चाहिँ प्रार्थना हो हामीलाई लाग्छ, त्यो सही हो।
आराधना यस्तो लाग्छ कि हामीले ठ्याक्कै गीत भजनहरू गाएपछि आराधना भयो भन्छौँ, तर इसाईहरूले जब परमेश्वरमा आफ्नो जीवन अर्पण गर्दछ, त्यो भनेको त्यो जीवन अर्पण गर्ने व्यक्तिले गरिने हरेक क्रियाकलाप नै आराधना हो। अनि यस मानेमा आराधना सजिलो छैन, परमेश्वरको आराधना गर्नु सजिलो छैन। यहाँ 11लाई हामीले हेऱ्यौँ भने, 11 पदलाई हेऱ्यौँ भने, परमेश्वरको जन तिमीले यी सबै त्याग भने, धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। त्यहाँदेखि पहिलो कुरालाई त्याग, अनि दोस्रो कुरा के के छ? अब अरू कुरा त्यागिसकेपछि अब लिने कुरा छ। लिनुपर्ने के हो? धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रता। यहाँ हामीले धार्मिकतालाई लिएका छौँ भन्छौँ हामीहरू। तपाईँ हाम्रो धार्मिकता पुरा हुने छैन यदि भक्ति छैन भने। हो, म भक्ति गर्छु भनेर तपाईँ हामी भन्छौँ भने तपाईँ र मेरो विश्वासै छैन भने त्यो भक्ति कहाँबाट हुन्छ? तपाईँ र मेरो विश्वास नै छैन, धार्मिकता कहाँबाट हुन्छ? अनि प्रेम, अब म धार्मिकताको बाटोमा छु, भक्तिको बाटोमा छु, विश्वासको बाटोमा छु भनेर हामी भन्छौँ होला। अब प्रेम छैन भने तपाईँ र मेरो धार्मिकता त्यहाँ रहँदैन। प्रेम छैन भने तपाईँ र मेरो भक्ति त्यहाँ रहँदैन। प्रेम छैन भने तपाईँ र मेरो विश्वास त्यहाँ रहँदैन। ल, यति चारवटा कुरा पनि छ। तर तपाईँ र ममा अब स्थिरता छैन भने त्यहाँ प्रेम रहँदैन। जहाँ स्थिरता छैन त्यहाँ प्रेम रहँदैन। जहाँ प्रेम छैन त्यहाँ विश्वास रहँदैन। जहाँ विश्वास छैन त्यहाँ भक्ति रहँदैन। जहाँ भक्ति छैन त्यहाँ धार्मिकता रहँदैन। अनि फेरि नम्रता। हामी भन्छौँ धार्मिकताको बाटोमा छु म, भक्तिको बाटोमा छु, विश्वासलाई मैले लिइरहेको छु, प्रेम मैले गरिरहेको छु, स्थिरता ममा छ। तर नम्रता छैन भने त्यो स्थिरताको काम छैन, त्यो प्रेमको काम छैन, त्यो विश्वासको काम छैन, त्यो भक्तिको काम छैन, त्यो धार्मिकताको काम छैन। यस मानेमा आराधना गर्नु साह्रो रहेछ। त्यही कारणले गर्दाखेरि तपाईँ र म खुसी छैनौँ। जब हामी मण्डलीमा हामी खुसी हुँदैनौँ, हामी लिडरहरूसँग खुसी हुँदैनौँ, हाम्रो साथीहरूसँग खुसी हुँदैनौँ, हाम्रो आफन्तसँग हामी खुसी हुँदैनौँ, किनभने हाम्रो आराधना कम्प्लिट छैन, हाम्रो आराधना सिद्ध छैन। यसमा हामीले गम्भीरता अपनाएका छैनौँ। यहाँ तिमोथीले के गर्नुपर्ने छ भन्दाखेरि तिमोथीले पैसाको प्रेम, लोभ र झुटो शिक्षाको विनाशकारी व्यवहारबाट टाढा रहनुपर्ने छ। अनि उसले सक्रिय रूपमा 6वटा इसाई सद्गुणहरूको पछि लाग्नुपर्नेछ। त्यो 6वटा सद्गुणहरू भनेको के हो? पहिलो धार्मिकता हो, दोस्रो ईश्वरीयता हो, तेस्रो विश्वास हो, अनि चौथो प्रेम हो, अनि सहनशीलता र नम्रता। ल, पुरानो वस्त्र मैले फालिदिएँ भनेर नयाँ वस्त्र नओढिकन हिँड्यो भने त नग्नै हुन्छ नि मान्छे त। पुरानो वस्त्र फालिसकेपछि नयाँ वस्त्र पहिरिनुपर्छ। हामीले ख्रीष्ट धारणा गर्नुपर्छ। संसारसँग जब हाम्रो सम्झौता तोडियो भनेपछि परमेश्वरसँगको सम्बन्धमा हामी जोडिन सक्नुपर्छ। इसाई जीवनलाई एउटा तीव्र निरन्तर लडाइँको रूपमा वर्णन गरिएको छ, जसको लागि विश्वासमा दृढता चाहिन्छ। हालेलुया।
यदि तपाईँ र मेरो विश्वासमा हामी हिँड्दै गर्दाखेरि आफूलाई यसो विचार गरेर हेर्दाखेरि स्थिरता छैन भने, तपाईँ र मेरो विश्वासमा स्थिरता छैन भने तपाईँ र मेरो विश्वास ठिक छैन। हिजो तपाईँले ख्रिस्टमा भएको कारणले गर्दाखेरि विश्वासीहरूको लागि असल काम गर्नुभएको छ, मण्डलीको लागि असल काम गर्नुभएको छ, आज त्यो मैले व्यर्थै गरेँ जस्तो लाग्छ भने तपाईँको विश्वास छैन। तपाईँले अर्पण गरेको जीवन, समर्पित जीवन अनुसारको जीवन जिउन तपाईँलाई कठोर लागिरहेको छ भने तपाईँको विश्वास छैन। किनभने परमेश्वरको वचनले भन्छ, तिमीहरूको वस्त्र फटाउने होइन, भाङ्रा फटाउने होइन, तर तिमीहरूको हृदय फटाउनुपर्छ। अब होम बलिको खाँचो छैन, तर आज्ञाकारिता आवश्यक छ। त्यसकारणले तपाईँ र मैले जिउनु खोजेको इसाई जीवन चाहिँ तीव्र निरन्तर लडाइँको रूपमा हेरिनुपर्छ। जुन लडाइँ जित्नको निम्ति विश्वासमा दृढता आवश्यक छ। एक रूपता एक रफ्तारमा जानु पर्दछ, कुनै विश्राम छैन यहाँनिर। तिमोथीलाई आफ्नो सार्वजनिक विश्वासको स्वीकारोक्तिलाई सम्झाउँदै अनन्त जीवनको प्रतिज्ञामा रहिरहन प्रेरित पावलले प्रेरणा दिइरहेको छ। कसरी उसले भन्नेछ, हामी हिजो कस्तो थियो, हिजो ख्रिस्टलाई ग्रहण गरेको दिन तपाईँले के सोचेर गर्नुभएको छ भन्ने कुरा सम्झना गर भन्नेछ। प्रभुको निम्ति म सेवा गर्नेछु भनेर तिमीले प्रतिज्ञा गरेको दिनको सम्झना राख। यहाँ 12 भन्छ, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो। Fight the good fight of the faith, hold of the eternal life, to which you were called when you made your good confession in the presence of many witnesses. तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ, त्यो ख्याल गर। यति मात्र त के र, खोलामा चिसो पानीमा लगेर चुम्लुङ्ग डुबाएर निकालेको मान्छेहरू पनि काम लागेको छैन नि। एकान्तमा त के के भने केही थाहा हुन्छ। हामी कस्तो खालको विश्वासको जीवन जिउने? यो किताब हामीले पढ्यौँ भने, यो पत्र हो, यो पढ्यौँ भने, दिमाग लगाएर पढ्यौँ भने, एकदमै भौतिकवादी भएर होइन, आत्मिक रूपमा हेऱ्यौँ भने साह्रो गह्रौँ छ, उचाल्न सक्दैन। येशू आफैले रोमी राज्यपाल पन्तियास पिलातसको अगाडि राम्रो स्वीकार गर्नुभयो भनी पावलले तिमोथीलाई सम्झाउँछन्। येशूले आफूलाई कसरी लिनुभयो, येशूले त्यहाँनिर कसरी बोल्नुभयो? सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियास पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रिस्ट येशूको सामने। हालेलुया। तिमोथीले येशू ख्रिस्टको पुनरागमन नभएसम्म आफ्नो सेवकाई निष्कलङ्क र दोषरहित राख्नुपर्ने बताउँछ। यहाँ ख्रिस्टको आगमन नभएसम्म तपाईँ र मेरो आराधनाको बाटो निष्कलङ्क हुनुपर्छ, दोषरहित हुनुपर्छ। ख्रिस्टको आगमन नभएसम्म तपाईँ र मेरो आराधनामा कुनै खोट हुनु हुँदैन। त्यसकारण तपाईँ हामी मण्डलीमा किन छौँ भन्ने कुरालाई तपाईँको उद्देश्य, व्यक्तिगत उद्देश्य पत्ता लगाउनुहोस्।
यदि तपाईँ र तपाईँको परिवार मण्डलीमा आउनुको उद्देश्य गलत छ भने आराधना हुँदैन थियो। किनभने मण्डलीमा हामी किन जोडिएका छौँ भन्दाखेरि ख्रीष्टको आराधक हो हामीहरू र आराधना गर्नको निम्ति। यहाँनिर कुनै पनि व्यवसाय छैन, त्योभन्दा फरक। यहाँनिर हाम्रो एउटा व्यवसाय भनेको के हो? यहाँनिर भन्दाखेरि कटनी गर्नुपर्नेछ। त्यो कटनी के हो? ख्रीष्टको राज्यको प्रचार गरेर आत्मा जित्नुपर्नेछ। येशू ख्रीष्टको सामने म तिमीलाई आदेश दिन्छु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। Keep this command without spot or blame. पावलले जोड दिन्छन् कि परमेश्वर सर्वोच्च हुनुहुन्छ, अमर हुनुहुन्छ अनि राजाहरूका महाराजा र प्रभुहरूको महाप्रभु हुनुहुन्छ। हालेलुया। 15लाई हेऱ्यौँ भने धन्य र सर्वोच्च राजाहरूको महाराजा प्रभुहरूको महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। त्यसकारण तपाईँ र मैले व्यर्थमै बोलिरहेको छैनौँ, तपाईँ र मैले व्यर्थको आराधना गरिरहेको छैनौँ। यो कुरा साँचो हुनेवाला छ। राजाहरूको राजा प्रभुहरूको प्रभुको अगाडि तपाईँ र म शरण पर्नु पर्ने छ भने तपाईँलाई कुन कुराले रोक्यो त? तपाईँको छिमेकीले तपाईँलाई मन दुखाएको कारणले रोक्यो त आराधना? मण्डलीमा वचन कडा भएको कारणले रोक्यो त आराधना? कुन कुराले रोक्यो? धेरैजना विश्वासीहरू अगुवाको कारणले गर्दा आउन छोड्छन् अरे, मण्डलीमा कुनै पनि सदस्यको कारणले गर्दा आउनु छोड्छन् अरे। यी कुरा हो भने त्यो पहिले नै विनाशको बाटोमा गइसकेको थियो। त्यो फल देखेको मात्र हो। यो भन्न कसैले सक्दैन, म भन्न सक्छु म, किनभने जे रोप्छ मान्छेले कटनी त्यही गर्छ भनेको छ। संसारमा मन लगाउनेले संसारकै कुरा गर्छन्, माथितिर मन लगाउनेले माथिकै कुरा गर्छन् भनेको छ। इम्पोर्टेन्ट कुन हो त्यसमा मान्छेले समर्पित हुन्छन्। यहाँ भन्छ उहाँमा नै अमरता छ र त्यस ज्योतिमा बास गर्नुहुन्छ। हालेलुया। जसको नजिक कोही जान सक्दैन, कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन र देख्न सक्छ न देख्न सक्छ, कहिले देखेको छैन र देख्न नै सक्छ। उहाँलाई नै आदर पराक्रम सदा सर्वदा होस्। आमेन। तर ख्रीष्टको आगमनको दिन यो कुरा प्रकट हुनेछ। आज तपाईँ र मैले वर्णन गरे जस्तो परमेश्वरको राज्य रहेन रहेछ, तपाईँले मैले भने जस्तो आराधनाको बाटो होइन रहेछ, तपाईँले मैले गरे जस्तो आराधना होइन रहेछ। पद 17 देखि 19 सम्ममा पावलले धनीहरूका लागि निर्देशन दिन्छन्। एउटा मण्डलीमा किन धनी र गरिबको बिचमा कुरा गर्नुपर्ने? एउटा मण्डलीमा किन लोभको बारेमा कुरा गर्नुपर्ने? एउटा मण्डलीमा किन दयाको बारेमा कुरा गर्नुपर्ने? किनभने यो इम्पोर्टेन्ट कुरा हो, यो महत्त्वपूर्ण कुरा छ। यहाँ मृत्यु र जीवनसँगको सम्बन्ध छ। कि अनन्त मृत्यु कि अनन्त जीवनसँगको सम्बन्ध छ यहाँ, कि अनन्त दण्ड कि इनामसँगको सम्बन्ध छ यहाँ। पावलको सुझाव यो छ कि सम्पत्ति भएकाहरूले अहंकारी गर्नु हुँदैन, धनको अनिश्चिततामा आफ्नो आशा राख्नु हुँदैन, तर परमेश्वरमा आशा राख भन्छ। हालेलुया। किनभने पावलकै समयदेखि धनीहरूले मण्डलीमा फुर्की लडाउँदो रहेछ। पावलकै समयमा पनि धनीहरूले परमेश्वरलाई त्याग्दो रहेछ। यहाँ भन्छ तर धनीहरूलाई एउटा आज्ञा दिएको छ, उधार र बाँड्न इच्छुक भएर आफ्नो स्रोत साधनको राम्रो प्रयोग गर भनेर भन्छ।
हालेलुया। अनि यो कति साह्रो काम हो त, यो त साह्रो काम हो त। ख्रिस्टको अगाडि पनि त एकजना मान्छे आएको थियो नि त होइन, धनी मान्छे। म 10 आज्ञा पनि जान्दछु, सबै जान्दछु म, हाम्रो व्यवस्था सबै जान्दछु म, सबै गर्दछु पुरा भने। तर तिमीले छिमेकीलाई प्रेम गर्नुपर्छ, त्यो पनि म गर्छु, भलाइ गर्नु चाहिँ जान्दछु। त्यसो भने तपाईँमा भएको सबै सम्पत्ति बेच, घरबारी बेच, पाएको पैसा गरिबहरूलाई बाँड अनि मेरो पछि लाग भन्ने बित्तिकै के गर्यो? उठेर कुद्यो। अनि त्यही छ यहाँ पनि, र आज पनि यही कुरा लागू हुन्छ। यो कहिले पनि तलमाथि हुँदैन। त्यस कारणले गर्दाखेरि गरिबहरू साह्रै गरिब हुँदाखेरि मण्डलीमा आउँछन्, किनभने मण्डलीले सहायता गर्छन् भन्ने आशा छ। तर जब ऊ अलिकति धनी हुन्छ, पर सर्न थाल्छ। कारण किन भन्दाखेरि अब मण्डलीले सहायता गर्नुपर्छ, ऊ पनि मण्डलीकै एउटा अङ्ग हो नि त। अनि त्यतिखेर चिनिन्छ बाख्रा र भेडा, बाख्रा र भेडा सजिलै चिनिन्छ त्यतिखेर। संसारका धनीहरूलाई घमण्ड नहुने आज्ञा देऊ। हेर्नु त, फेरि भन्नुपर्ने चाहिँ कसले छ? तिमोथीले छ। कस्तो डरलाग्दो कुरा छ, कुटाइ खाने कुरा आएन। अब अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरले माथि तिनीहरूले आशा राखुन्। तिनीहरू असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होउन् भन्छ। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरू त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। हालेलुया। जीवन चाहिँ के रहेछ? धन सञ्चय गर्ने अथवा जुन साँच्चै जीवन हो त्यसलाई पक्रिराख्ने भनेको छ। अनि त्यो तरिकाले के गर्ने? उदार चाहिँ त्यो जीवन पक्रिराख्ने एउटा तरिका हो भनेको छ। त्यसकारणले इसाईहरूले यदि उदारको काम गर्न सक्दैन, यदि इसाई हुँ भन्ने मान्छेले यदि दानी हुन सक्दैन भने त्यो अनन्त जीवन उमा रहँदैन भन्नु खोजिरहेको छ यहाँ चाहिँ। त्यसकारण हाम्रो कम्पिटिसन चाहिँ के हो? हाम्रो कम्पिटिसन चाहिँ केमा हुनुपर्छ? हाम्रो कम्पिटिसन चाहिँ भण्डारेपनको अभ्यासमा हुनुपर्छ। हालेलुया। केमा हुनु पर्यो? भण्डारेपनको अभ्यासमा चाहिँ हुनुपर्छ। भण्डारेपन भनेको सजिलो काम पनि होइन होला। 20 र 21 हामीले हेऱ्यौँ भने पावलले तिमोथीलाई उनलाई सुम्पिएको त्यो निक्षेप साँचो सुसमाचारको रक्षा गर्न र भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो त्यसबाट टाढा रहन निर्देशन दिन्छ। अब यहाँ यस्तो मानिसहरू चाहिँ आइरहन्छन् मण्डलीमा, एकदमै भक्तिहीन, एकदमै गन्थन गर्ने, खण्डनहरू गर्ने मानिसहरू आइरहन्छन्, जसले चाहिँ यो चाहिँ खास ज्ञान हो भन्छ, तर त्यो चाहिँ झुटो ज्ञान हो भनेर पावलले भन्छ। जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख भनेको छ। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो त्यसलाई परित्याग गर। धेरै मण्डली किन जो मण्डलीहरू फुटाइदियो, फल्नाले फुटाइदियो, फल्नाले फुटाइदियो भन्छ, किनभने त्यो भक्तिहीन गन्थन मन्थनमा जोडिएर मान्छेहरू फुटेर जान्छन्। कोही मान्छेहरू मण्डलीमा होइन पाहुना भएर आउँछन्, अनि अलि पछाडि झुकै आउँछन्, त्यहाँदेखि अलिक पछाडि मण्डली फुटाएर जान्छन्। तर यहाँ भन्छ तिमीलाई जे कुरो सुम्पिएको छ नि त्यो सुरक्षित राख भन्छ। यहाँ तिमोथीले अनावश्यक बकबक र ज्ञान भनिने कुराको विरोधाभासबाट बाँच्नुपर्नेछ। अनि यो काम चाहिँ सबैजना यसमा चाहिँ अल्झेकै हुन्छ। तपाईँ हामी सबैजना यो आइपर्ने कुरा हो, जसले कतिपयलाई विश्वासबाट टाढा पुर्याएको पनि छ भनेर यहाँ पावल भन्छ। परमेश्वरको जन उसको धन वा हैसियतले होइन, तर परमेश्वरको सत्यप्रतिको उसको समर्पण, परीक्षाहरूमा उसको सहनशीलता र राज्यको परमेश्वरको लागि स्रोत साधनको उद्धार प्रयोगले मात्र आफ्नो विश्वासलाई स्थिर राख्न सक्छ भनेर यहाँनिर पावलको परिभाषा हो। त्यसकारण गर्दाखेरि यो वचन चाहिँ गहिरो छ, यसमा कुनै ललाइ फकै छैन।
यहाँनिर हामीले सत जे छ त्यो भन्नुपर्ने स्थिति छ। यदि यो वचन कमलो छ भनेर कसैले भन्छ भने त्यो मान्छेले बुझेको छैन भनेर बुझ्छु, किन त नै तपाईँहरूसँग डराएर भन्नु नसकेको। यहाँनिर हामीले सत जे छ त्यो भन्नुपर्ने स्थिति छ। यदि यो वचन कमलो छ भनेर कसैले भन्छ भने त्यो मान्छेले बुझेको छैन भनेर बुझ्छु, किन त नै तपाईँहरूसँग डराएर भन्नु नसकेको। धेरै मण्डलीहरू किन फुट्छन् भन्दाखेरि ज्ञान हुँदैन। यो पो त त्यो पो त यो पो त त्यो पो भनिरहेको देख्छु म जहिले पनि। अनि त्यसैबाट मण्डली फुटेको छ। र मण्डली फुटेको चर्चहरूमा हेर्नुहोस्, फुटाउने र फुटेको बिचको पढाइ पनि विचार गर्नुहोस्, पढाइको पृष्ठभूमि हेर्नुहोस् उहाँहरूको के छ। साँच्चै भन्नुपर्छ नि, मेरो पढाइ कमी हो। हाम्रो मण्डलीमा धेरै धेरै पढेको पास्टरहरू हुन आवश्यक छ। नेपाली मण्डलीहरू खोज अनुसन्धान गर्नुपर्छ, कुन सन्दर्भमा बोलेको त्यो कुरा बुझ्नुपर्छ। अब हामी एप्लिकेसनपट्टि जाउँ। किन मैले यो तिन फाल्टो फाल्टैमा बोलेँ भन्दाखेरि यो एकदम लामो थियो, त्यो कारणले गर्दाखेरि एप्लिकेसनको लागि हेर्नुहोस्। अब fight the good fight of faith by fleeing from greed and materialism and instead pursuing godliness, righteousness and generosity and guarding the truth. Flee from worldly desire. सांसारिक इच्छाहरूबाट भाग्नुहोस्। पहिलो कुरा चाहिँ त्यो माथिको कुरा राख्नुहोस्, त्यो धेरै लामो भयो, मैले तपाईँलाई नलेखेर नदेखाउँदा नि हुन्थ्यो। त्यो लोभ र भक्तिवादबाट भागेर के भनेछ, विश्वासको अभ्यास लडाइँले लड्नुहोस् भनेको छ। त्यसको सट्टा ईश्वरीयता, धार्मिकता र उदारताको पछि लाग्नुहोस् भने, अनि सत्यको रक्षा गर्नुहोस्। कसरी भन्दाखेरि पहिचान गर्नुहोस् र अनि मात्रै भाग्नुहोस्, फेरि राम्रो कुराबाट भाग्नु होला नि। पहिचान गर्नुहोस् ठिक हो कि होइन भनेर, अनि अनधारपूर्ण कुराहरूबाट पनि बच्नुहोस्। Avoid irrelevant talk. 10 पद र 20 पदलाई मैले यहाँनिर मुख्य बनाइदिएको छु। अनि अर्को कुरा भनेको कसरी पर्स्यु गर्ने त गडली क्यारेक्टर, ईश्वरीय चरित्रको पछि कसरी लाग्ने भन्दाखेरि पहिलो कुरा चाहिँ राइचियसनेस, धार्मिकता। दोस्रो कुरा गडलीनेस, भक्ति। तेस्रो कुरा फेथ, त्यो विश्वास। अनि चौथो कुरा लभ, प्रेम एन्ड एन्डुरेन्स, त्यसलाई पेसेन्स पनि भन्छ, त्यो स्थिरता, धैर्य भन्ने कुरा बुझ्छ यहाँ। अनि जेन्टलनेस, त्यो भनेको नम्रता। यो चाहिँ छैन भने त्यो चाहिँ रोगी विश्वासी हो। अनि अर्को कुरा के छ, पहिलो कुरा मैले यहाँ भने ईश्वरीय चरित्रको पछि लाग्नुहोस् भने मैले पर्स्यु गडली क्यारेक्टर। दोस्रो कुरा चाहिँ एप्लिकेसनमा के छ, fight the good fight of faith, fight the good fight of faith, विश्वासको उत्तम लडाइँ लड्नुहोस्। कसरी लड्ने? How to fight the good fight of faith? Stand firm, take hold of life, keep the commandment. विश्वासको उत्तम लडाइँ लड्नुहोस्। कसरी लड्ने? पहिलो कुरा दृढ रहनुहोस्। विश्वास भनेको प्रलोभन र संसारको प्रभाव विरुद्धको दैनिकी हो, सक्रिय लडाइँ हो, निष्क्रिय अवस्था होइन भनेर हामीले बुझ्नुपर्छ। दृढ रहनुपर्छ। टेक होल्ड अफ लाइफ, अनन्त जीवन पक्रिराख्नुहोस्, अनन्त जीवन पक्रिराख्नुहोस्। अस्थायी भौतिक चिजहरूबाट जहिले पनि टाढो रहनुपर्छ। त्यसमा टाँसिनुको सट्टा चाहिँ के गर्नु पर्यो? तपाईँलाई बोलाएको त्यो अनन्त जीवनलाई सक्रिय रूपमा समाप्नु पर्यो। ख्रिस्टमा चाहिँ हामी ग्रो हुनुपर्छ, बढ्नुपर्छ, पालिनु हुँदैन। अनि तेस्रो कुरा चाहिँ किप the commandment, आज्ञा पालन गर्नुहोस्। आज्ञा पालन छैन भने सक्यो तपाईँको आराधना, तपाईँको लडाइँ सक्यो। यीशुको पुनरागमनको प्रतीक्षा गर्दै निर्दोष निष्कलङ्क जीवन बिताउनुहोस्। Live a life that is blameless. अनि अर्को पनि म एउटा पोइन्ट दिन्छु यसमा चाहिँ एप्लिकेसनको लागि, सेयर एन्ड एक्ट जेनरसली, उदारचित्त भएर बाँड्ने र काम गर्ने गर्नुहोस्। यहाँ आउँदा चाहिँ अलिक साह्रो पऱ्यो होला तपाईँहरूलाई। Share and act generously, set hope on God, be rich in good works. कसरी सेयर गर्ने, कसरी एक्ट गर्ने जेनरसली भन्ने प्रश्न आउँछ नि त होइन। सेट होप अन गड, त्यो गर्नु भने तपाईँले त्यो गर्नै सक्नुहुन्न। Be rich in good works, उदारचित्त भएर बाँड्ने र बाँड्ने र काम गर्ने गर्नुहोस्। बाँड्ने पनि हुनु पर्यो, काम गर्ने पनि हुनु पर्यो। यहाँ उदार चित्त भएर खुम्चिनु हुँदैन कहिले पनि विश्वासमा। जसरी हामीले एउटा भौतिक जीवन जिउँदै गर्दाखेरि, शरीरको जीवन जिउँदै गर्दाखेरि, यो पार्थिव जीवन जिउँदै गर्दाखेरि, अब यो पार्थिव शरीरको अन्त आउनु खोज्दाखेरि हामीलाई विभिन्न रोग लाग्छ। रोग लाग्नु भनेको अब यो जीवन, यो भौतिक जीवनको अन्त हो भन्दै हामीले सङ्केत पाउन थाल्छौँ। त्यसरी नै यो अनन्त जीवन जिउँछु भन्नेहरूको अन्त पनि यहाँ देखिन्छ। कसरी देखिन्छ भन्दाखेरि यदि असल कामहरूमा ऊ गरिब हुन थाल्यो भने त्यो रोगी हो भनेर बुझ्नुपर्छ। अब कुनै समयमा यो मान्छे ढल्छ भनेर बुझ्नुपर्छ। उसको विश्वासको जहाज अब डुब्छ केही समयमा भनेर बुझ्नुपर्छ। आफ्नो स्रोत साधन समय, मैले के भने स्रोत साधन अनि समय र पैसा समेत प्रयोग गरेर उद्धार गर्न बाँड्न तयार हुनुहोस् भन्छ। तिनवटा कुरो दिइसकेपछि त के दिनु रहेर अर्थ होइन? स्रोत साधन पनि दिनुपर्नेछ, समय पनि दिनुपर्नेछ, पैसा पनि दिनुपर्नेछ। आफूसँग त केही त नराखिकन दिनुपर्ने भयो त यहाँ त। अनि जसले गर्दाखेरि यो चाहिँ इन्भेस्टमेन्ट हो, यो चाहिँ इन्भेस्टमेन्ट हो। अनि यसले भन्छ भविष्यको लागि धन सञ्चय हुनेछ भनेर भन्छ। ट्रेजर फर the future चाहिँ यो हो। हामी सबै गरिब छौँ, हामी सबै धनी पनि छौँ। जसरी हेरे पनि भयो जीवनलाई। म यो क्यानाडामा त झन् को धनी को गरिब म छुट्याउनै सक्दिनँ। जो गरिब छ उसै मर्सिडीमा हिँडिदिएको हुन्छ, जो धनी छ उही 1978को गाडी कुदाएर हिँडिरहेको हुन्छ। म छुट्याउनै सक्दिनँ। अब के हाम्रो इमिग्रेन्टहरू पो धनी हो कि भन्नु, सबै मर्सिडीमा छ, आम्मा म टुप्पीभरि लोन छ। त्यस कारणले गर्दा सन्तुष्टि सहितको भक्ति नै के हो, लाभ हो भन्छ। अनि अर्को पोइन्ट पनि तपाईँले नबिर्सिनुहोस् है, यहाँ गएर चुक्नु हुँदैन हाम्रो कहिले पनि। गार्ड the gospel, सुसमाचारको रक्षा गर्नुहोस्, सुसमाचारको रक्षा गर्नुहोस्। सुसमाचारको रक्षा कसरी गर्ने भन्दाखेरि protect the truth and resist false idea. सुसमाचारको रक्षा गर्नुहोस्, कसरी गर्ने भन्दाखेरि सत्यको रक्षा गर्नुहोस् अनि झुटो प्रचारहरूको विरोध गर्नुहोस्। अनि यो गर्नुको लागि ज्ञान चाहिन्छ। सुन सबैले लाएको साङ्लीहरू सुने जस्तो लाग्छ होइन, तर सबैको एउटै स्तरको सुन छैन होला नि त। कसैको 24 क्रेटको होला, कसैको 18 क्रेटको होला, कसैको 12 क्रेटको होला, कसैको 10 क्रेटको होला। आखिर सुन त हो रहेछ, ठिकै छ, त्यतिसम्म त ठिकै छ, त्यहाँसम्म छलियो भने केही छैन क्रेटको हिसाबले त। तर सुन जस्तै देखिने अरू धातुबाट बनेको साङ्ली लिएर तपाईँको भइराखेको सुनको साङ्ली लगिदेला। त्यस कारणले गर्दाखेरि सत्य के हो बुझ्नका निम्ति ज्ञान चाहिन्छ है। झुटो प्रचारहरूको प्रतिरोध गर्नका निम्ति ज्ञान चाहिन्छ। ज्ञान ठुलो कुरा हो। अनि ज्ञान, यो गर्ने ज्ञान चाहिँ केबाट आउँछ? बाइबलबाट मात्रै आउँछ। अब हामी सकियौँ, धेरै गन्थन गऱ्यो भने यो हो। अब यो साह्रै यो पढ्न पाइँदैन होला सायद। अब यो म पहिलो तिमोथी यो मण्डलीमा म साह्रै प्रचार गर्दिनँ होला, कुनै सन्दर्भमा कुनै पदहरू आउन सक्छ अर्को सपोर्टिङ गर्नको निम्ति, तर यो आउँदैन होला अब फेरि चाहिँ जस्तो लाग्छ मलाई। किनभने त्यही कारणले गर्दाखेरि मैले किताबहरूबाट म गइरहेको छु जहिले पनि। तपाईँले याद गर्नुभएको छ कि छैन? यो किताब सक्नुको लागि मलाई कति लाग्यो? अब यो तिनवटा पोइन्ट छ मैले लिएको तपाईँहरूलाई। अब यो तपाईँहरूले यो मात्रै यति लेख्नुभयो भने अरू कुनै ठाउँमा गएर तपाईँले वक्ता हुन सक्नुहुन्छ। यति नै हो पोइन्ट। खास गरी मैले आजसम्म त्यत्रो तिनचोटि बोलेको चाहिँ यति नै हो पोइन्ट चाहिँ, प्रमुख विचार। त्यस कारणले म तपाईँलाई अब छोटो भन्छु। तपाईँलाई पनि वचन दिन्छ मान्छेले होइन। अनि दुईवटा कुरा छ यहाँ। एउटा कुरो तपाईँको वचन कि झुर लाग्छ अरूलाई कि साह्रै मजा लाग्छ। तपाईँको दुई खालकै अडियन्सहरू तपाईँले पाउनुहुन्छ वचन सुन्ने। तपाईँले वचन यदि तर्कसाथ ल्याउनुहुन्छ भने कोही मानिसहरूलाई झुर लाग्छ, किन झुर लाग्छ भन्दाखेरि त्यो उहाँहरूको बुझ्ने शक्ति हुँदैन, पढाइ स्तरहरू कम भएर हो कि त्यो बुझ्ने तरिका नभएर हो, उनीहरूको कम्ती हुन्छ। तर तपाईँले तर्क बिनाको कुरो लिएर चाहिँ एकदमै उडाउँदाखेरि पनि मान्छेहरूले खुसी मान्छन् भने धर्म सुन्तलीको क्याति हेरे जस्तै गर्छ हो त्यो चाहिँ। त्यहाँ म मजाउँछ, तर के बारेमा के हो किन हो भन्ने कुरो बुझेको हुँदैन। त्यस कारणले गर्दाखेरि वचन पढ्नुपर्छ, वचन पढेर ल्याउनुपर्छ। मलाई त आज अगुवाई भएको भएकै छ भने त म तपाईँलाई 24 घन्टा बोलिदिन्छु, तर त्यस्तो हुँदैन कहिले पनि। त्यही कारण वचन पढ्नुहोस् भन्छु म सबैलाई। वचन पढेन भने तपाईँलाई केही पनि आउँदैन। वचन पढ्नु छोड्नु भने तपाईँले व्यक्ति पछ्याउन थाल्नुहुन्छ। त्यो व्यक्तिले खास गरी वचनै फेरि तपाईँले पछ्याएको व्यक्तिले वचनै पढेर लेखेको हुँदैन। आज तपाईँले संसारमा हेर्नुभयो भने कस्तो कस्तो मानिसहरू आइसकेको छ, उनीहरू वचन पढ्दैनन्, तर उनीहरू इन्सपिरेसन दिन्छन्, मानिसहरूलाई इन्सपायर गर्छन्। इन्सपिरेसनल के भन्छ एडभोकेटहरू छ, मान्छेहरू, स्पिकरहरू छ संसारमै त। अनि त्यही मान्छे लिएर चर्चमा राख्दा भइगयो त नि। तपाईँलाई बाइबल पनि चाहिँदैन रहेछ। योबाट जोगिनुपर्छ। आज वर्तमानको नेपाली मण्डलीहरू इन्सपिरेसनल स्पिकरहरूको पछाडि लागेर बिग्रिरहेको छ, बाइबलबाट पर छ, टाढा छ। आज हामी संसार जस्तै भएका छौँ, खास गरी हामी संसारिक भइसकेका छौँ। मण्डली संसारमा जानुपर्ने, अँध्यारोमा बत्ती भएर जानुपर्ने, तर हामीले अँध्यारो मण्डलीमा ल्याइसकेका छौँ। हामी एकदमै केयरफुल हुनुपर्छ। र म चाहिँ तपाईँहरूलाई वचन पढ्नुमा चाहिँ म ध्यान दिनुहोस् भन्छु, किनभने तपाईँले वचन पढ्नु भएन भने राम्रो वचनहरूले चाहिँ तपाईँलाई निन्द्रा लगाउँछ। म सिधै भन्छु, तर्क गर्न। किनभने मैले पहिलोचोटि यो के अरे क्रिकेट हेरेको कि केही बुझिनँ, अल्छी यस्तो लाग्यो, केही बुझिनँ, पछिसम्म बुझिनँ। तर पछाडि कलेजमा बस्दाखेरि क्रिकेट हेर्ने बानी भयो है। अनि क्रिकेटको फाइनल थियो, अनि त्यतिखेर हामी इन्डियाको सपोर्टमा हुनु पऱ्यो। अब म इन्डियामा थिएँ, अनि त्यतिखेर लास्ट खेल थियो कि जातिको, इन्डियाको सबभन्दा राम्रो खेलाडी सचिन तेन्दुलकरको चाहिँ अन्तिम खेल थियो। अनि त्यो हेर्नुको लागि हामीले अब पाउनेवाला भएन, गएर वार्डनलाई भनेर लु डाइरेक्टरलाई भनिदिनुहोस् आज चाहिँ हामी हेर्नु पाऊँ भनेर हेर्नु गएको। किन त्यतिखेर चाहिँ मैले चाहिँ त्यो क्रिकेटको बारेमा थाहा भइसकेको थियो, यसरी पोइन्ट पाउँछ, यस्तो हुन्छ भनेर। तर कुरो चाहिँ के भइदियो भने सचिन तेन्दुलकरको अन्तिम खेल थियो, जानु बित्तिकै कहिले त्यस्तो नभएको उसले एकै तालमा उसलाई उडाइदियो क्या, हामी निराश भयौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई वचन मिठो लाग्नुको लागि तपाईँले वचन पढेर जानेको हुनुपर्छ, अनि मात्रै मजा आउँछ, न त निन्द्रा लाग्छ। एउटा कुरा मजा आउँदैन। अहिले यहाँनिर हामी निन्द्रा झुलिरहेको छौँ, एकजना हँसाउने मान्छे यहाँ ल्याइदिनु भने के हुन्छ होला तपाईँहरू चम्बुर चुरुम भएर अब के भन्छ है बुढाले भनेर तपाईँ तयार हुनुहुन्छ। त्यो हो नि त, हामी संसारिक भइसकेका छौँ। र बाइबल चाहिँ पढ्नु पऱ्यो सबजना भन्छु। अनि म कहिले पनि, मैले पनि एक समय यसो सोच्थेँ विश्वासीलाई खुसी पार्दाखेरि हुन्छ होला भनेको थिएँ, तर होइन रहेछ। प्रभुलाई खुसी पार्न सकिँदैन। जो मान्छेले संसारलाई खुसी पार्न खोज्छ उनले प्रभुलाई खुसी पार्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब म चाहिँ यस्तै हो। अब मेरो चाहिँ अब पारा यही भयो, यही पारामा म चलेर जान्छु। र तपाईँले कहिले पनि तपाईँलाई मनपर्ने वचन चाहिँ आउँदैन मेरोबाट। पहिलो तिमोथी 6 अध्याय अहिले सकेको छौँ। अब तिमोथीको पुस्तक फेरि तपाईँले मेरोबाट आउँदैन भन्नुको अर्थ चाहिँ म अरू वचनमा म जान्छु। सायद म रोमीको पुस्तकमा जान सक्छु, या त म कुनै पनि मत्तीको पुस्तक या त यौनाको पुस्तकबाट म आउँछु होला। फेरि यही दुईवटा पुस्तकमा एउटा पुस्तक कि सुसमाचारको पुस्तकबाट आउँछु म, कि रोमीको पुस्तकबाट आउँछु। किनभने रोमीको पुस्तक भनेको डक्सोलोजी भन्छ, सिद्धान्तको पुस्तक हो। र जय मसीह सबजनालाई।